किताब 7 अध्यायको 24 पदलाई म फेरि पढ्न चाहन्छु। जसरी यहाँ लेखेको छ, आफ्नो जात भाइहरूमध्ये एकजनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरेर अन्याय गर्ने मिश्रीलाई मारी आफ्नो भाइमाथि अत्याचारको बदला लिए। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरो भाइबन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। त हामीले यहाँ एउटा कुरालाई हेर्दै थियौँ, मोसाको लाइफमा उसले लिएको निर्णयलाई। सो हामीले अगाडिको सेसनमा एउटा कुरालाई सिक्यौँ, उसले आफ्नो बुलावटलाई थाहा पायो, त्यो सही थियो। उसले समस्यालाई पनि थाहा पायो, त्यो पनि सही थियो। तर उसले जुन चाहिँ कार्य गर्दै थियो, फल जुन चाहिँ थियो, फल चाहिँ गलत थियो। सो त्यस्तै प्रकारले यदि हामी प्रभुमा रहेनौँ भने, प्रभु येशू ख्रीष्टले यूहन्नाको किताब 15 अध्यायमा यसरी भन्नुभएको छ, तपाईँहरूले मसँग खोल्नुहोस् यूहन्ना किताब 15 अध्याय। यस्तो हरेक रेफरेन्सलाई तपाईँले खोलिकन चेक गर्नुहोस् अनि मात्रै विश्वास गर्नुहोस् है, त्यसलाई नखोलिकन चेक नगरिकन तपाईँ सुनाइको भरमा नपर्नुहोस् कहिले पनि। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्नाको किताब 15 अध्यायको 1 देखि म पढ्दैछु, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहौ र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू पनि ममा रहेनौ भने फल फलाउन सक्दैनौ। सो यो पोइन्ट अफ टाइममा मोसाले के रियलाइज गरेको थियो भन्दाखेरि चाहिँ उसले आफ्नो जीवनको बुलावटलाई थाहा पाउँदै गर्दाखेरि चाहिँ ऊ चाहिँ कुन चाहिँ बोटको हो भनेकन उसले चिनेको थियो। बाइबलले के भन्दैछ, उसलाई आफ्नो जात भाइको याद आयो भनेको छ। सो त्यो बोट यीशु ख्रीष्टको बोटको ऊ हो भनिकन उसले जानेको थियो। अनि यीशु ख्रीष्टमा ऊ रहेको कुरालाई पनि उसले अनुभव गर्न थाल्यो, तर फल चाहिँ ख्रीष्ट अनुसारको उसले फलाएन। र प्रभुले के भन्नुभएको छ यहाँ? प्रभुले भन्नुहुँदैछ ममा रहो र म तिमीहरूमा रहन्छु। प्रभुले भन्नुभएको छैन कि तिमीहरू ममा छौ र ममा रहिरहौ भन्नु भएन। प्रभुले भन्नुभयो तिमीहरू ममा रह्यौ भने चाहिँ म तिमीहरूमा रहिरहन्छु। र यो पोइन्ट अफ टाइममा ऊ परमेश्वरमा रहनुपर्ने थियो, तर परमेश्वरमा नरहेर चाहिँ मोसाले के गर्यो भन्दाखेरि उसले आफैमा रहेर एउटा निर्णय गर्यो। त किन चाहिँ उसले त्यो निर्णय गर्यो भन्दाखेरि अघि प्रेरितको किताबमा 7 अध्यायमा आउनुहोस् फेरि, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 7 अध्यायको 22 पदमा हेर्नुहोस् के लेखेको छ त्यहाँ। 7 को 22 पदमा ऊ चाहिँ केमा रहेको थियो अझैसम्म पनि, उसले उसको बुलावटलाई थाहा पाएको थियो, उसले समस्यालाई पनि थाहा पाएको थियो, तर ऊ चाहिँ अहिलेसम्म केमा रहेको थियो भन्दाखेरि 7 अध्यायको 22 पदमा हामीले पढ्यौँ भने यसरी लेखेको छ, पढौँ हामी पढौँ ल, 1 2 3। मोसालाई मिश्रीको सारा विद्यामा शिक्षा दियो र मोसा आफ्नो वचन र काममा शक्तिशाली भयो। अब यहाँ चाहिँ समस्या थियो उसकोमा। उसकोमा कुन चाहिँ विद्या थियो? हजुर, मिश्रीहरूको विद्या थियो। अनि त्यसमा चाहिँ काम र बाइबलले के भन्दैछ, उसको वचन र काममा चाहिँ शक्तिशाली थियो। मिश्रको कुरा चाहिँ उसले फटफट कोट गर्न सक्थ्यो। मिश्रले यसरी भन्छ, मिश्रले यसरी भन्छ, मिश्रले यसरी भन्छ, फलानुले यसरी भन्छ, त्यसले त्यसरी भन्छ। सो कतिपल्ट नि एज अ लिडर हामी संसारले चाहिँ के भन्छ त्यो चाहिँ हामीले राम्रोसँगले जानेका छौँ। किन हामी जन्मेकोदेखि अहिलेसम्म नै त्यही कुराहरूमा नै हामी रमलिएका छौँ। त्यही कुरामा हामी स्कुलमै गएर या कुनै किसिमको विश्वविद्यालयमै गएर हामीले शिक्षा लिएन भने पनि दिन प्रतिदिनको जीवनबाट हामी त्यो शिक्षा अनुभवहरू हामीले बटुलेका छौँ। सो त्यो हाम्रो एउटा के भन्नु, हाम्रो एउटा शिक्षाको कोष भएको छ। अनि त्यो कोषबाट नै हामी त्यो भण्डारहरूलाई हामी निकाल्छौँ। सो त्यो निकाल्दै गर्दाखेरि के हुन्छ, अब हामीले हाम्रो अनुभव जे कुरा अघि संसारमा हुँदाखेरि थियो त्यही अनुभव चाहिँ हामी परमेश्वरको कुराहरूमा पनि लिएर आउँछौँ। त्यही अनुभव है, त्यही आइडिया, त्यही विचार, त्यही सोच हामी लिएर आउँछौँ। अनि त्यो लिएर आएपछि के भयो, अब हामी त्यही विचारसँग नै चलिरहन्छौँ। काम चाहिँ प्रभुको गर्दैछौँ, बुलावट पनि सकली छ है, समस्या पनि देख्दैछ, तर अब ज्ञान चाहिँ कहाँको चलाउँदैछ? मिश्रको। मिश्रको ज्ञान चलाइरहेको छ, मिश्रको विद्यालाई चलाउँदैछ, मिश्रकै वचनलाई चलाउँदैछ। अब यसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ बाइबलमा पहिलो कोरिन्थी 2 अध्यायको 12 पद। सो तपाईँले आफ्नो बाइबलमा यहाँ प्रेरित 7 को 22मा पहिलो कोरिन्थी 2 को 12 लेख्नुहोस्। पहिलो कोरिन्थी 2 को 12, पहिलो यूहन्ना 4 को 5, दुईटा लेख्नुहोस्। हामी दुईटालाई पढौँ। पहिला पहिलो कोरिन्थी 2 अध्यायको 12 पदलाई पढौँ। पहिलो कोरिन्थी 2 को 12। 2 को 12 पढौँ ल। पहिलो कोरिन्थी। सो मिश्रको ज्ञानलाई चाहिँ पहिलो कोरिन्थी 2 को 12 त्यसको परिभाषा दिएको छ। मिश्रको ज्ञान चाहिँ केलाई भन्छ है? पहिलो कोरिन्थी 2 को 12 पद। तपाईँले बुकमा राखिराख्नु भएको छ होला है, प्रेरित 7 अध्यायमा। सो पहिलो कोरिन्थी 2 को 12 पाउनुभयो? ओके, पाउनुभयो भने हामी पढ्नेछौँ ल। पहिलो कोरिन्थी 2 को 12 हामी मिलिकन एकसाथ पढ्नेछौँ। 1 2 3।
अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। आमेन। अब यहाँ के भन्दैछ? हामीले चाहिँ के पाएको छैनौँ? संसारको आत्मा। मोसाले चाहिँ के पाएको थियो? हजुर, संसारको आत्मा। सो मिश्र देशको ज्ञानमा चाहिँ ऊ के थियो? निपुण थियो। मिश्र देशको ज्ञानमा चाहिँ ऊ सिपालु थियो। तर परमेश्वरको कुरालाई गर्दै गर्दाखेरि चाहिँ हामी मिश्रको ज्ञानलाई ल्याउनु हुँदैन। के हुन्छ भन्दाखेरि चाहिँ मिश्रको ज्ञानलाई ल्यायो भने चाहिँ त्यहाँ चाहिँ यीशु ख्रीष्टको फल फल्दैन। प्रभुले के भन्नुभयो? तिमीहरू ममा रह्यो, पहिला तिमी ममा रहनुपर्छ अनि मेरो कुरा तिमीहरूमा रहनुपर्छ। अब सम्बन्ध चाहिँ त्यस्तो हो, हामी प्रभुमा रहनु अनि प्रभुको कुरा हामीमा रहनु। अन्तत याकुबले हामीलाई के सिकाएको छ भने तिमीहरूले कहिले पनि यसो नभन्नु है, हामी फलानु सहरमा जाउँला, व्यवसाय गरौँला, पैसा कमाउला, घर बनाउला, यसो कहिले पनि नभन्नु अरे। तर के भन्नु भने चाहिँ त्यसको बदली परमेश्वरको इच्छा भयो भने म फलानु ठाउँमा जानेछु। सो फर्स्टमा चाहिँ हामी प्रभुमा रहनुपर्छ। प्रभु मलाई यो इच्छा चाहिँ लागेको छ, तर यो तपाईँको इच्छा हो। सो प्रभुले होइन भन्नुभयो भने चाहिँ हामीलाई सजिलो पनि होइन, टाइम वेस्ट हुँदैन। तर हामी चाहिँ प्रभुको इच्छा नसोधिकन मेरो इच्छा पुरा गरिदिनुहोस्। अब त्यसो गर्दाखेरि चाहिँ हामी फलवन्त हुन सक्दैनौँ। किन चाहिँ आज प्रभुको छोराछोरीहरू, पवित्र आत्माले भरेको मान्छेहरू है, समस्यालाई बुझ्ने मान्छेहरू, बुलाहटलाई बुझ्ने मान्छेहरू चाहिँ किन सक्सेसफुल छैन? वाइ? हामीले आफैलाई प्रश्न सोध्नुपर्छ, किन आज म सफल छुइनँ, किन आज म फलवन्त छुइनँ? है, हामी चाहिँ के भन्छ त्यसको एन्सर, एक दिन मेरो पनि समय आउँछ, एक दिन, त्यो त संसारले पनि भन्छ, एक दिन अपना भी टाइम आएगा भनिहाल्छ नि, संसारको भाषा पनि त्यो। तर फलवन्त नभएको कारण चाहिँ म चाहिँ अझै पनि कुन चाहिँ आत्मामा अपरेट गर्दैछु? संसारको आत्मामा। त संसारको आत्मामा अपरेट गरेपछि चाहिँ म चाहिँ मलाई के मन परेको छ परमेश्वरलाई भन्छु, तर परमेश्वरलाई के मनपर्छ त्यो चाहिँ म खोज्दिनँ। अब बाइबलले के भनेको छ? एफिसीको किताब 5 अध्यायको 9 अनि 10 पदमा के भनेको छ हेर्नुहोस् है, त्यसलाई पनि पढौँ हामी। एफिसी 5 अध्यायको 10 पद, 10 पदमा, एफिसी 5:10 पाउनुभयो सबैले? ओके, छिटो छिटो खोल्नुहोस् है। ओके, पढौँ ल हामी, 1 2 3। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। सो यहाँ भनेको छैन कि तिमीलाई मन परेको के छ प्रभुलाई बताऊ भनेको छैन। के भन्दैछ? प्रभुलाई मनपर्ने के हो त्यो चाहिँ सिक्ने कोसिस गर्नुपर्छ। त्यो चाहिँ के हो? प्रभुमा रहनु। प्रभुमा रहनु भनेको चाहिँ प्रभुलाई चाहिँ यो मनपर्छ। अब तपाईँले सिक्ने कोसिस गर्न थाल्नु भने तपाईँले बुझ्न थाल्नु, ए प्रभुलाई चाहिँ यो मनपर्छ, प्रभुलाई यो मनपर्छ। र त्यसलाई चाहिँ हामीले कोसिस गरिरहनुपर्छ, प्रभुलाई चाहिँ के मनपर्छ। सो प्रभुलाई मनपर्ने कुरालाई हामीले सिक्ने कोसिस गऱ्यो भने चाहिँ के हुन्छ? हामी त्यसमा सफल हुन्छ। अब प्रभुलाई मनपर्ने कुरा के हो त्यसो भए भनेर अर्को प्रश्न आउँछ नि त। र बाइबल चाहिँ नि खासमा हरेक चरणलाई एक चरण, एउटा खुड्किलो, अर्को खुड्किलो, अर्को खुड्किलो, अर्को खुड्किलो लेखेको छ। अहिले मैले तपाईँलाई एउटा खुड्किलो देखाएँ, त्यसको बादमा अर्को खुड्किलो देखाएँ, फेरि अर्को। अब प्रभुलाई मनपर्ने के हो? अब त्यसको म एउटा स्याम्पल देखाइदिन्छु तपाईँलाई। रोमीको किताब 2 अध्यायमा आउनुहोस्। रोमीको किताब 2 अध्यायमा आउनुहोस्। रोमीको किताब 2 अध्यायको 28 र 29 पद। प्रभुलाई मनपर्ने चाहिँ के रहेछ? यहाँ एउटा स्याम्पल दिएको छ। मनपर्ने कुराको चाहिँ हामी जहिले पनि के गर्छौँ? प्रशंसा गर्छौँ नि, होइन? मलाई मनपर्ने चिज छ भने यो चिज मलाई मनपर्छ भने म यसको प्रशंसा गरिरहन्छु नि। सो प्रभुलाई पनि जे मनपर्छ प्रभुले त्यसको प्रशंसा गर्नुहुन्छ। सो रोमीको किताब 2 अध्यायको 28 र 29 पदलाई हेर्नुहोस् है। पाउनुभयो सबैले? ओके, पढौँ ल, 1 2 3। बाहिरी रूपले मात्र यहुदी हुने चाहिँ साँचो यहुदी होइन। त्यसरी साँचो खतना पनि बाहिरी र शारीरिक कुरा होइन। यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो, र साँचो खतना चाहिँ हृदयको कुरा हो। यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन, तर परमेश्वरबाट हुन्छ। आमेन। सो जब हामी प्रभुलाई मनपर्ने के हो भन्ने कुरा थाहा पाउँछौँ नि, त्यति बेला चाहिँ के हुन्छ? त्यो मान्छेको प्रशंसा कसले गर्छ? परमेश्वरले। मान्छेले गर्दैन, मान्छेले गर्दैन नि त्यो कुराको प्रशंसा, तर परमेश्वरले गर्नुहुन्छ। सो अब यूहन्नाको किताबमा, अब त्यसलाई अघिकोदेखि नै म भन्छु, यूहन्नादेखि नै प्रभुले के भन्नुभयो? तिमीहरू ममा रह र म तिमीहरूमा रहन्छु। प्रब्लम चाहिँ मोसाको के भयो भने चाहिँ उसले त्यो जब उसले रियलाइज गर्यो, उसले आफ्नो बुलावटलाई थाहा पायो, त्यहाँदेखि उसले बुलावटलाई थाहा पाएर चाहिँ उसले अब काम गर्दैछ। त्यो काम गर्दै गर्दाखेरि समस्या चाहिँ उसको लाइफमा के भयो भन्दाखेरि चाहिँ उसले चाहिँ प्रभुमा रहनु चाहिँ सिकेन। त्यो पोइन्ट अफ टाइममा चाहिँ ऊ हतार्यो। त्यति बेला चाहिँ उसले अत्ताल्यो। उसले कुन चाहिँ देशको शिक्षालाई चलायो? मिश्रको। अझै पनि अपरेट चाहिँ केमा हुँदैछ? मिश्रमा। सो हामी नि हो त्यो हुँदाखेरि चाहिँ हाम्रो निर्णयहरू चाहिँ गलत हुन्छ। अब गलत निर्णयले चाहिँ जहिले पनि हाम्रो समयलाई खाइदिन्छ। सुन्नुहोस् है, समय त बितेको बितेकै छ नि त है। बिहान म यहाँ टाइममा आइपुगेन, तर त्यो समय मलाई पर्खेन नि त, पर्खेन। समय त गएको गएको छ, समय त एक सेकेन्ड पनि रोकिँदैन कसैको लागि पनि। तर मैले सही समयमा सही काम गर्छु भने चाहिँ त्यो समयको फललाई मैले भोग्नु पाउँछु। अनि प्रभुले के भन्नुभयो? मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दाखेरि नाश भएको, ज्ञानको कमीले। सो इफिसीको किताबले फेरि अर्को ठाउँ के भन्छ? तिमी समयको अवसर विचार गरेर चल्ने गर।
तिमीले समयलाई विचार गर, किनभने समयहरू कस्तो छ, खराब छ। र जुन चाहिँ समयलाई हामीले सही प्रकारले चलाउँदैन त्यो खराब समय बनिन्छ हाम्रो जीवनको। सो मोसाले के गर्यो, अब उसले आफ्नो बुलावट थाहा पायो। बुलावट कहाँबाट आउँछ? बुलावट कहाँबाट आउँछ? माथिबाट आउँछ, परमेश्वरबाट आउँछ। बुलावट थाहा पायो अनि त्यहाँदेखि उसले समस्यालाई पनि थाहा पायो। है, जब बुलावट आउँछ एउटा मान्छेको जीवनमा उसले समस्यालाई बुझ्न थाल्छ। तीको ती अर्कोले बुझ्दैन, तर उसले बुलावट भएको मान्छेले बुझ्न थाल्छ। तर अब त्यति भयो भन्दैमा त्यहाँ चाहिँ कुरा सकिएको छैन, त्यो चाहिँ परमेश्वरले चलाउने भाँडो भइहालेको हुँदैन। तर त्यो समस्यालाई समाधान गर्नुको लागि चाहिँ मोसाले के सिक्नुपर्ने थियो भन्दाखेरि चाहिँ प्रभुमा रहनु सिक्नुपर्ने थियो। तर उसले त्यो नसिकेर चाहिँ अघि मिश्र देशको जुन चाहिँ ज्ञान थियो फटाफट चलाहाल्यो। सो अहिलेको जेनेरेसनलाई भन्न चाहन्छु, अहिलेको पुस्तालाई, अहिलेको यङ जेनेरेसनलाई है, तपाईँहरू स्मार्ट छ, पढेको छ, ए कम्युनिकेसन टेक्नोलोजीलाई तपाईँले जानेको छ, अनि के भन्छ, ओ म जान्दैछु, स्मार्ट, पढेको पनि छ है, जान्ने पनि छ, कम्युनिकेसनलाई गर्नु पनि जान्नु हुँदैछ। तपाईँसँग अहिलेको दिनमा यस्तो यस्तो सर्च इन्जिनहरू छ इन्टरनेटमा है, तपाईँले एउटा वचन खोज्यो, पहिलाको समयमा मान्छेले वचन खोज्नुपर्ने चाहिँ डल्लै बाइबल पल्टाउनु पर्थ्यो उसले, यो वचन कहाँ पो लेखेको छ भनेर बुझ्नुको लागि। अहिले त्यो पनि पर्दैन, तपाईँ जस्ट गुगल गर्नुहुन्छ ठ्याक्कै भेटाइहाल्छ एकैछिनमा। त्यसको मतलब तपाईँ ज्ञानी भएको होइन। तर कोही कोही बेला चाहिँ नि हो त्यो स्किल्सहरू लिकन नि, त्यो सिपहरू लिकन हामी चाहिँ है ठुलो समस्यालाई एड्रेस गर्दै गरेका हुन्छौँ, ठुलो समस्यालाई एड्रेस गर्दै गरेका, ठुलो समस्यालाई सम्बोधन गर्दै गरेका हुन्छौँ। तर त्यो समस्यालाई सम्बोधन गर्दै गर्दाखेरि चाहिँ त्यसरी चाहिँ कहिले पनि समाधान हुँदैन। यदि समस्या आत्मिकी हो भने चाहिँ शारीरिक समाधानहरूले चाहिँ कहिले पनि त्यसको प्रत्युत्तरलाई लिएर आउन सक्दैन। सो मोसा चाहिँ उसको प्रब्लम चाहिँ किन ऊ प्रभुमा रहेन भन्दाखेरि चाहिँ उसँग अलरेडी एउटा ज्ञान थियो, अलरेडी एउटा ज्ञान थियो। अनि त्यति बेला चाहिँ मोसाको दिनमा चाहिँ मिश्र देशको ज्ञान चाहिँ सबैभन्दा टप लेभलको ज्ञान थियो, सबैभन्दाखेरि टप लेभलको ज्ञान थियो। अनि त्यो टप लेभलको ज्ञानमा उसले अपरेट हुन चाहिरहेको, चलाउने कोसिस गर्दै थियो। उसलाई लागेको थियो अब म त हाई एकदम बेसी पढेको हो नि, म त एकदम बेसी शिक्षित हो नि, म त अब पिएचडी गरेको हो नि, मैले त एकदम एमबिए गरेको हो नि, मैले त एकदम स्कुलमा पनि उत्कृष्ट अङ्कहरू लिएर पास गरेको हो नि, त्यसले गर्दाखेरि म पास ए त्यसै गरिदिन्छु। हुँदैन। बाइबलले के भनेको छ, तिमीहरूमा कसको मन होस्? येशू ख्रीष्टको मन। येशू ख्रीष्टको मनमा चाहिँ बाइबलले के भनेको छ भने फिलिपी 2:5-8 पदसम्म पढ्नु भने उहाँले आफैलाई 7 पल्ट रित्याउनु भएको छ, उहाँले आफैलाई 7 पल्ट चाहिँ नि खाली गर्नु भएको छ, 7 टाइम्स उहाँले आफैलाई खाली गर्नुभयो। अनि त्यो आफैलाई 7 पल्ट रित्याउँदै गर्दाखेरि चाहिँ यस्तो पोइन्टमा पुग्यो जहाँ चाहिँ क्रुसको मृत्युसम्म उहाँ विश्वासयोग्य ठहरिनु भयो। त्यहाँदेखि चाहिँ परमेश्वरले चाहिँ उहाँलाई त्यो उत्तम नाम प्रदान गर्नुभयो जुन नामको अगाडि सबै कुराले घुँडा टेक्छ। सो बाइबलले हामीलाई के भनेको छ, तिमीहरूमा पनि त्यही मन होस्, विरोध र फोस्टो घमण्डले केही पनि नगर। फिलिपी 2:3, 4, 5 देखि पढ्यो भने त्यहाँ भनेको छ, त्यसलाई पनि हेर्नुहोस् एकैछिन। सो अब हेर्नुहोस् है, अब भावनाहरू विचारहरू सही प्रकार हुनु किन जरुरी छ भन्दाखेरि कोही कोही बेला हाम्रो कन्फ्लिक्ट आउँछ, विचारहरूमा लडन्त आउँछ, र त्यति बेला चाहिँ फेरि संसारमा हामी फर्किने एटिट्युड राख्छौँ। यसरी भनेको छ फिलिपीको किताब 2 अध्यायको 3 पदमा हेर्नुहोस् है, त्यहाँ के भनेको छ, 3 पदमा भन्दैछ, माथिदेखि नै पढ्छु, 2:1 देखि नै पढ्छु, तर पढ्नु खोज्दैछु 3। यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनको भएर एउटै प्रेम राखेर पूर्ण समिति साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। सो अघि मैले तपाईँलाई भनेको थिएँ नि, कतिजना मान्छेले चाहिँ एउटा समस्या देख्दैछ त्यसभित्र पनि पसल थाप्नु खोज्छ। समस्या देख्दैछ, जस्तो कि फरिसी शास्त्रीहरूको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले विधुवाहरूको घरलाई लुटिदिन्थ्यो, तर राति यत्रो ठुलो पोका बाँधेर अनुहारमा है पट्टी बाँधेर टर्च लाइट बोकेर चोर्नु जान्दैन थियो। तर उनीहरूले कसरी विधवाको घरलाई लुटिदिन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले विधवाको घरलाई लुट्दै गर्दाखेरि चाहिँ उनीहरूले दसौँ अंशको शिक्षालाई के गरिदिन्थ्यो, छेलिदिन्थ्यो। अनि त्यो टुराटुरी विधवाहरूले पाउनुपर्ने त्यो जुन चाहिँ अंश थियो त्यसबाट कहिले पाउँदैन थियो। सो के भयो, त्यो ठुलो सबै अंश चाहिँ हामीले खानुपर्छ, हामी चाहिँ लेबीको कुलको हो, हामी चाहिँ लेबीको काम गर्दैछौँ भनिकन उनीहरूले आफैलाई त्यसरी गर्थ्यो है। सो के गर्थ्यो उनीहरूले, त्यसको उनीहरूले गलत फाइदा उठाउँथ्यो। सो कतिजना मान्छे चाहिँ नि हो त्यो एटिट्युडको साथमा हुर्किन्छ, त्यसलाई चाहिँ नि गलत कामको नमुना। अब हेर्नुहोस् है, मोसाको बुलावट रङ थियो, हजुर, मोसा प्रफेट थियो कि थिएन? थियो नि, बुलावट राइट थियो उसको, बुलावटमा केही प्रब्लम थिएन। मोसाले समस्यालाई देखेको हो कि होइन? देखेको हो। समस्यालाई समाधान गर्नु खोजेको हो कि होइन? हो। तर प्रब्लम के भयो भन्दाखेरि चाहिँ उसले शरीरको हिसाबले गर्न थाल्यो है। स्वार्थ वा अहङ्कारमा, स्वार्थ त थिएन मोसा, तर अहङ्कार थियो। उसले के भन्यो, यो मिश्रीलाई म मारिदिन्छु, अनि के हुन्छ, यसलाई मारिदियो भने सबैजनाले यो समस्यालाई बुझ्छ, म चाहिँ उनीहरूको उद्धारकर्ता हो भनिकन। तर मोसा वाज रङ। सो हामी एज अ लिडर हामीले आत्माद्वारा शरीरको कुराहरूलाई निर्मूल पारेको छैन भने आज समस्या देखा पर्दैन। हेर्नुहोस्, म भित्र नि लोभको समस्या छ, यदि मैले त्यसलाई आत्माद्वारा निर्मूल पारेको छुइनँ भने आज देखा पर्दैन, सुरुमा देखा पर्दैन। यदि म भित्र व्यभिचारको भावना छ र यदि मैले त्यसलाई हटाएको छुइनँ भने सुरुमा देखा पर्दैन, त्यो कहिले पनि देखा पर्दैन सुरुमा। तर कहाँ गएर देखा पर्छ है, बिचमा गएर देखा पर्छ। जस्तो कि इक्जाम्पलको लागि दाउदको लाइफमा दाउदको लाइफमा एउटा व्यभिचारको खमिर थियो नि त, खमिर थियो। तर साउल राजाले खेद्दै गर्दा देखा परेको थियो? हजुर, थिएन। साउल राजाले खेद्दै गर्दाखेरि त ऊभित्र भएको यस्तो दामी चरित्र पो देखा पर्दै थियो। कस्तो चरित्र देखा पर्दै थियो? दाउदको केटाहरूले के भन्यो? मारिदिउँ, साउललाई मार्ने मौका यही हो, यही चान्स हो, यही चान्समा हामी मारिदिउँ। तर उसले के भन्यो? होइन, नगर। उसले नि लुगाको छेउ काट्यो, त्यो छेउ काटेको पनि उसलाई यति साह्रो आत्मग्लानी भयो, मैले चाहिँ एउटा अभिषिक्त जनको लुगाको छेउलाई काटेँ भन्ने आत्मग्लानी भयो। यस्तो राम्रो हृदय देखा पर्दैछ त्यो कठोर परिस्थितिको बिचमा। तर जब ऊ राजा भयो अनि उसको सबै कुरा सेटल भयो, हो त्यति बेला चाहिँ ऊभित्र भएको त्यो अशुद्ध आत्मा थियो नि, व्यभिचारको इन्क्युबस थियो नि, त्यो देखा पर्यो। किन भन्नुहोस् त? त्यो कुरालाई चाहिँ उसले कहिले पनि डिल गरेको थिएन। त्यो चाहिँ कुन चाहिँ भागमा पर्छ? संसारको आत्माको भागमा पर्छ। संसारको अब मोसा चाहिँ के भयो भन्दाखेरि चाहिँ उसले संसारको तरिकाले डिल गर्ने बित्तिकै त्यो हत्याराको गन्तीमा गर्ने नि त। अब शैतानले चाहिँ कसरी दोष लगाउँछ भन्दाखेरि चाहिँ शैतानले चाहिँ त्यसरी दोष लगाउँछ। खासमा नि यहूदाको किताबमा 1 अध्यायको 6 अनि 7 पदमा शैतान र मिखाएलको चाहिँ नि मोसाको लासको विषयमा झगडा भएको छ। मोसाको लासलाई चाहिँ शैतानले क्लेम गरेको छ। मोसा परमेश्वरको उपस्थितिमा रहने मान्छेको लासलाई क्लेम गर्नु नपाउनु पर्ने हो, तर किन क्लेम गर्नु सक्यो छ? किनभने कुनै समयमा उसको जीवनमा केसको दाग थियो? हत्याराको। शैतानले चाहिँ लास्टसम्म पनि छोड्दैन, लास्टसम्म पनि छोड्दैन। अन्त त प्रभुले के भन्नुभएको छ? हामी बहस गरौँ, तिमीहरूको पाप सिन्दुरे रङको छ भने पनि, गाढा रातो रङको छ भने पनि हामी के गरौँ? त्यसलाई बहस गरौँ। म त्यसलाई के गर्छु? तिमी सुन्नलाई मान्यौ, तिम्रो कुरा ल्याउनु मान्यौ भने चाहिँ म त्यसलाई मेटाइकन हिउँ जस्तो सेतो र ऊन जस्तो सफा बनाइदिन्छु। हेर्नुहोस् न, त्यसले गर्दा नि म आज लिडरसिपमा छु भन्दैमा है मेरो अनडेल्ट भनेको चाहिँ मैले कार्य नगरेको, मैले समाधान नगरेको पापको त्यो अध्यायहरूले मलाई छुँदैन चाहिँ होइन, त्यो चाहिँ होइन, that is not true. मैले डिल नगरेका कुराहरू चाहिँ नि एक दिन मेरो जीवनमा फेरि पनि के हुन्छ? फर्केर आउँछ। मैले याद नगरेका कुराहरू चाहिँ नि मेरो जीवनमा एक दिन फेरि पनि फर्केर आउँछ। सुन्नुहोस् है। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो माइटी म्यानहरूको कुरा गर्दैछु मैले, तपाईँसँग साधारण मान्छेको कुरा गरेको छुइनँ, मोसाको कुरा गर्दैछु, दाउदको कुरा गर्दैछु, जसहरूलाई चाहिँ है स्वर्गमा साह्रै ठुलो इज्जत छ, अझै पनि साह्रै ठुलो सम्मान छ उनीहरूको। तर नि परमेश्वर चाहिँ यति साह्रो धर्मी हुनुहुन्छ, उनीहरूले गरेको कुरालाई नजरअन्दाज चाहिँ गरिदिनु भएन है। अब हामीलाई थाहा छैन मोसाले यशैया 1:18 पद अनुसार उसको यो कुरा प्रभुसँग मिलाएको थियो कि थिएन थाहा छैन, बताएको छैन बाइबलले। दाउदको विषयमा चाहिँ बताएको छ। दाउदको विषयमा के भनेको छ भने दाउदले परमेश्वरको सबै कुराहरू माने, एउटै है उरिया र उसको पत्नीको कुरामा बाहेक अरू कुनै कुरामा पनि दाउद दोषी भेटाएन भनेको छ। तर बाइबलले रेकर्ड दिँदाखेरि चाहिँ त्यसरी भनेको छ। एक दिन सेतो सिंहासनको न्याय हुन्छ नि, त्यति बेला उनीहरूले आफ्नो कामको हिसाब दिनुपर्ने नै हुन्छ, सबैले दिनुपर्छ, इभन दाउदले पनि दिनुपर्छ, इभन मोसाले पनि दिनुपर्छ। तर यदि हामीले चाहिँ पहिल्यै मेटाइ मागेका छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो के भएको हुन्छ? मेटेको हुन्छ। अन्त त भजन सङ्ग्रह 32 अध्यायले के भनेको छ? त्यो मानिस धन्यको हो जसको अधर्मको लेखा तपाईँले राख्नुहुन्न। त्यो लेखालाई चाहिँ मेटाउनुपर्छ। एनिवेज त्यो पोइन्ट होइन, तर पोइन्टको कुरा चाहिँ मैले तपाईँसँग के गर्दैछु भन्दाखेरि चाहिँ निर्णयहरूको कुराहरू। र परमेश्वरले चाहिँ नि हामीलाई के भन्नुभएको छ? तिमीहरू सधैँ के हुन्छौ? स्थिर हुन्छौ, हजुर, के हुँदैनौ? तर कति बेला, कति बेला हजुर परमेश्वरको आज्ञालाई होसियारीसँग पालन गर्यो भने भनेको छ। आज्ञा पालन त हामी यहाँ सबै गर्ने मान्छेहरू नै छौँ नि, तर बाइबलमा चाहिँ एउटा शब्द चलाएको छ, होसियारी भनेको छ। होसियारी, होसियारीसँग भनेको चाहिँ म एक एकवटा डिटेललाई हेर्छु। अन्त म तपाईँलाई देखाउँदैछु यहाँ डिटेल, कहाँ चाहिँ हामी प्रभुदेखि छुट्टिन्छौँ, कहाँ चाहिँ अब फल फल्ने हाँगा पनि त्यही दागको बोटमा छ, फल नफल्ने पनि त्यही दागको बोटमा छ। तर फल नफल्नेलाई त अल्टिमेटली परमेश्वर पिता जो किसान हुनुहुन्छ उहाँले चाहिँ काटिदिनुहुन्छ, तर फल फल्नेलाई चाहिँ छिवल्नुहुन्छ। आज हामी छिवल्दैछौँ हाम्रो लाइफलाई, किनभने हामी फल फल्ने हाँगाहरू हो। त्यसले गर्दा त हामी फेरि पनि बसिकन प्रभुमा रहनुपर्छ भन्ने कुरालाई हामी समय दिएर सिक्दैछौँ, यो कुरालाई सिक्दैछौँ हामीले। अब यो सिक्दै गर्दाखेरि चाहिँ हामीले मोसाको सक्सेसको स्टोरीलाई मात्रै हेरेको छैनौँ, तर उसले के के गल्ती गर्यो, हामी मोसाको न्याय गरेको होइन, किनभने मेरोमा कसैको अधिकार छैन। तर परमेश्वरको वचन रोमीको किताब 15 अध्यायको 4 पदले चाहिँ के भन्छ भने नि, 15 अध्यायको 4 पदमा हेर्नुहोस्, रोमी 15:4 यसरी लेखेको छ, पढौँला हामी, खोल्नु सबैजनाले। तपाईँहरू कतिजनालाई अघिको लन्च टाइमले अलिकति छुन्दै गरेको देख्दैछु मैले है, त्यसले गर्दाखेरि जोडले पढ्यो भने चाहिँ हराउँछ त्यो। जोडले पढ्नुहोस्, तपाईँको छेउको साथीको निन्द्रा सबै भाग्ने गरी पढिदिनुहोस्। रोमी 15:4। सो यति बेला कसैले पनि प्रार्थना नगर्नुहोस् ल, घोप्टेर वचन पढ्नुहोस्। यो प्रार्थना गर्ने टाइम होइन है, यो वचन पढ्ने टाइम। ओके, पढ्नु पाउनुभयो? ओके, 1 2 3। अघि अघि लेखिएका कुराहरू हाम्रो शिक्षाको निम्ति लेखिएका थिए, यस उद्देश्यले कि पवित्र शास्त्रबाट आउने स्थिरता र उत्साहद्वारा हामी आशा प्राप्त गर्न सकौँ। आमेन। सो बाइबलले के भन्दैछ? अघि अघि लेखेका कुराहरू चाहिँ हाम्रो केसको लागि रहेछ? शिक्षाको। सो राम्रो कुरा टिप्नु पर्यो, गलत कुरा छोडिदिनु पर्यो। सजिलो भयो नि त है, सजिलो भयो, मेरो टाइम वेस्ट भएन नि त।
मेरो टाइम वेस्ट भएन। होइन भने चाहिँ के हुन्छ, मेरो टाइम वेस्ट हुन्छ। म पनि त्यही बाटो जान्छु, म पनि त्यही बुलावटलाई थाहा पाउँछु, समस्यालाई पनि देख्छु, अनि के गर्छु, हत्या गरिदिन्छु, अनि सम्झिन्छु, ओ मेरो मानिसले बुझ्छ। अनि आफै बुझेन पछि चाहिँ नि फेरि हामी अरूलाई पनि बुझेको चाहन्छौँ। त्यहाँ अन्धाले अन्धालाई, बाइबलले के भनेको छ, अन्धाले अन्धालाई बाटो डोर्यायो भने के हुन्छ, दुवैजना खाल्डोमा पर्छ। सो यसरी चाहिँ नि परमेश्वरले चाहिँ त्यो डिजास्टर हुन दिनु भएन मोसाको लाइफमा। सो मोसाको प्रब्लम चाहिँ के थियो भन्दाखेरि, अब फिलिप प्रेरितको किताब 7 अध्यायमा आउनुहोस्, त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ मोसाको समस्या चाहिँ ऊ चाहिँ कुन चाहिँ कुरामा चाहिँ बढेको थियो, मिश्रीहरूको सारा विद्यामा शिक्षा दिएको थियो र आफ्नो वचन र काममा ऊ शक्तिशाली भयो। तर यो वचन र काम चाहिँ परमेश्वरको वचन र काम थिएन, मिश्रको वचन चाहिँ उसले भयङ्कर भन्न सक्थ्यो, मिश्रको काम चाहिँ उसले भयङ्कर गर्न सक्थ्यो। सो कतिपल्ट के हुन्छ भने, अब यो पनि हुन्छ, अर्को सिनेरियो तपाईँलाई बताउँदैछु, अर्को आयाम। कोही कोही बेला हामीले एउटा अभियानमा, हामी सबैजना एउटा अभियानमा छौँ, अनि यो अभियान चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यलाई ल्याउनु, दाउदको ढलेको पाललाई फेरि पनि पुनर्निर्माण गर्नु, यो चाहिँ अभियान हो। र यो अभियानमा हुँदै गर्दाखेरि म देख्छु है, तपाईँ एउटा लिडर हो, अनि तपाईँ लिडरले देख्नुहुन्छ तपाईँ राम्रो हृदयको छ, अनि तपाईँसँग नयाँ मान्छेहरू आउँदैछ, एकदमै पढेको छ, एकदमै जान्ने छ, है, उसलाई टिममा सट्टै हालिहाल्छ, किन ऊ पढेको छ, ऊ जान्ने छ, राम्रो हो, उसले पढेको मान्छे चाहिन्छ हामीलाई, जान्ने मान्छे चाहिन्छ, अनि त्यो उनीहरूकोमा भएको स्किल्सहरू एकदमै पावरफुल छ, हामीले चलाउनु जान्नुपर्छ as a body of Christ, क्रिस्टको देखाउ भएर। तर हामीले चाहिँ नि त्यो कुराले चाहिँ परमेश्वरको कुरालाई नै रिप्लेस गर्ने चाहिँ बनाउनु हुँदैन। आज प्रब्लम के छ भने नि चर्चेसहरूमा पञ्चदलीय सेवकाईलाई चाहिँ के कुराले रिप्लेस गरिदिएको छ भन्दाखेरि कमिटीले। पञ्चदलीय सेवकाई छ नि त बाइबलमा है, प्रेरित छ, अगमवक्ता छ, त्यहाँदेखि प्रचारक छ, त्यहाँदेखि गोठालो छ, त्यहाँदेखि शिक्षक छ। अब त्यसलाई चाहिँ केले रिप्लेस गर्यो? कमिटीले। कमिटीले एउटा पास्टरलाई हायर गर्छ, अनि त्यहाँदेखि उसले भनेको यो गर, त्यो गर, त्यो, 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 त्यहाँदेखि के भयो, त्यतिमै अड्किन्छ। या त छाताले, अब यहाँको भाषाले भन्नुहुन्छ छाताले है, कुन चाहिँ छाता मुनि बसेको छ, कुनै छाता गलत हो भनेको होइन, तर यदि त्यसले परमेश्वरको कुरालाई रिप्लेस गर्छ भने चाहिँ हो त्यही मोसाको निर्णयहरू जस्तै हो, त्यही निर्णयहरू जस्तै हो। राम्रै थियो नि त, उसको बोलावट नराम्रो थिएन, उसले समस्यालाई देखेको पनि नराम्रो थिएन, तर के भयो भन्दाखेरि चाहिँ मिश्रको ज्ञानलाई लिएर आयो। अब यो ज्ञान चाहिँ बाइबलले के भनेको छ, यो ज्ञान चाहिँ माथिबाट आउने ज्ञान होइन, यो चाहिँ सांसारिक, स्वाभाविक र शैतानिक हो। याकुब किताब 3 अध्यायको 16 अनि 17 पदमा पढ्यो भने त के भनेको छ, तिम्रो हृदयमा कटु ईर्ष्या छ भने सत्यको विरुद्धमा झुट नबोल, किनभने यो ज्ञान चाहिँ माथिबाट आउने ज्ञान होइन, यो चाहिँ के हो, सांसारिक, स्वाभाविक र शैतानिक ज्ञान हो। सो कतिपल्ट के हुन्छ, हामी त्यो सांसारिक, स्वाभाविक र शैतानिक ज्ञानलाई ल्याइकन परमेश्वरको कुरालाई निर्माण गर्न चाहन्छौँ। अब किन चाहिँ, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल, परमेश्वरले किन चाहिँ यो भन्नु भएन कि म सोलोमन राजाको मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्छु, किन चाहिँ दाउदको पाललाई पुनर्निर्माण गर्छु, किन भन्नुभएको भन्दाखेरि चाहिँ सोलोमन राजाले मन्दिर जो बनायो हो, त्यो बनाउँदै गर्दाखेरि चाहिँ त्यो मन्दिर बनाउने नक्सा चाहिँ दाउद राजाले दिएको थियो, तर बनाउने मिस्त्री चाहिँ नि को थियो भन्दाखेरि चाहिँ टायरको थियो, टुरोसको थियो। अनि टुरोसलाई चाहिँ दियाबलससँग तुलना गरेको छ इजिकेलको किताब 28 अध्यायमा। अब हो त्यो चाहिँ समस्या थियो नि त, that was the problem. मन्दिर त परमेश्वरकै बनाउँदै थियो, तर जुन चाहिँ मिस्त्री लगायो नि है, हो त्यो मिस्त्री लगाएको हायर गरेको चाहिँ टुरोसको राजा थियो। बाइबललाई राम्रोसँगले पढ्नुपर्छ हामीले राम्रो पढ्यो भने चाहिँ नि हामीले बुझ्छ। यो मेरो नोट्समा छैन कि, तर म तपाईँलाई देखाइदिन्छु है। कहाँ छ भने नि तपाईँले मसँग खोल्नुहोस्, यो दोस्रो इतिहासमा होला सायद। दोस्रो इतिहासमा भन्दा नि एकछिन है, दोस्रो राजामा हेरौँ ल, किनभने उसले मन्दिरलाई बनाएको छ। दोस्रो राजा खोल्नुहोस् तपाईँले मसँग। ए दोस्रो राजा होइन, पहिलो राजा, पहिलो राजा यहुदा रहेछ। ओके, पहिलो राजा, पहिलो राजा 7 अध्यायमा, ओके, पहिलो राजा 5 अध्यायमा रहेछ। पहिलो राजा 5 अध्याय यसरी लेखेको छ, 5:1 हेर्नुहोस्। सोलोमन आफ्नो पिताको सट्टामा राजा अभिषिक्त भएका छन् भन्ने जब टुरोसको राजा हिरामले सुने, तब सोलोमन कहाँ राजदूतहरू पठाए, किनकि उनी दाउदसँग मित्रतामा थिए अनि मित्र भावमा बसेका थिए। सोलोमनले हिराम कहाँ यो खबर पठाए, तपाईँलाई थाहा छ कि मेरो पिता दाउदको विरुद्धमा चारैतिरबाट लडाइँहरू भएकोले परमप्रभुले उहाँको शत्रुलाई खुट्टामुनि नपारुन्जेल परमप्रभु उहाँको परमेश्वरको नाउँको निम्ति उहाँले एउटा मन्दिर बनाउन सकेन। तर अब परमप्रभु मेरा परमेश्वरले मलाई चारैतिर विश्राम दिनुभएको छ र मेरो विरोधी अथवा विपत्ति छैन। यसकारण मेरो पिता दाउदलाई परमप्रभुले भन्नुभए बमोजिम परमेश्वरको नाउँको निम्ति एउटा मन्दिर बनाउने मैले निश्चय गरेको छु। परमेश्वरले दाउदलाई यसो भन्नुभएको थियो, तेरो छोरो जसलाई तेरो सट्टामा सिंहासनमा बसाल्छु, त्यसैले नै मेरो नाउँको निम्ति यो मन्दिर बनाउनेछ। यसकारण मेरो निम्ति लेबानोनबाट देवदारू रुखहरू काट्ने हुकुम दिनुहोस् र मेरो मानिसहरूले तपाईँका मानिसहरूसँग मिलेर काम गर्नेछन् र तपाईँले जे ज्याला लिनुहुन्छ म तपाईँका मानिसहरूलाई दिनेछु। तपाईँ जान्नुहुन्छ सिदोनीहरू जस्तो रुख ढाल्ने सिपालु कुनै पनि छैन। जब हिरामले सोलोमनको समाचार सुने तब उनी अत्यन्तै खुसी भए। आज परमप्रभुको प्रशंसा होस्, किनकि उहाँले दाउदलाई यस्तो ठुलो प्रजामाथि शासन गर्नलाई एउटा बुद्धिमान छोरा दिनुभएको छ। उनले सोलोमनलाई यो समाचार पठाए, तपाईँले पठाउनु भएको समाचार मैले पाएँ। देवदारू र सल्लाहको काठको विषयमा तपाईँले माग्नुभयो बमोजिम म सबै जुटाइदिनेछु। अब हेर्नुहोस् है, यहाँ के गर्दैछ सोलोमन राजाले मन्दिरलाई निर्माण गर्ने एउटा सम्बन्ध हिराम टुरोसको राजासँग उसले गर्दैछ। अब यो टुरोसको राजा चाहिँ को हो भन्दाखेरि चाहिँ बाइबलमा हामीले हेऱ्यौँ भने इजिकियलको किताब 28 अध्यायमा आउनुहोस्। इजिकियलको किताब 28 अध्याय। अब यो तपाईँले पहिलो राजा 5, 6 अनि इतिहास पहिलो दोस्रो इतिहास तपाईँले पढ्नुभयो भने त्यहाँ सबै देख्नुहुन्छ तपाईँले सोलोमन राजाले चाहिँ कसरी हायर गर्यो भनिकन उनीहरूलाई काम गर्नलाई। इजिकियलको किताब 28 अध्यायको 1 पद अनि 2 पद यसरी लेखेको छ। इजिकियल 28 को 1 अनि 2 पद। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, टुरोसको शासकलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा तँ भन्छस् म एउटा देवता हुँ, म समुद्रको बीचमा एउटा देवताको सिंहासनमा बस्छु, तँ त एकजना मानिस मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एउटा देवता जत्तिकै बुद्धिमान सम्झन्छस्। यो चाहिँ कसलाई भनेको भन्दाखेरि लुसिफरलाई भनेको। परमेश्वरले सोलोमन र दाउद राजालाई मन्दिर बनाउने ब्लू प्रिन्ट दिनुभएको थियो, अनि त्यो सोलोमन राजाले ल्यायो, अनि मिस्त्री चाहिँ कसलाई हायर गर्यो? टुरोसको राजा हिरामलाई। परमेश्वर नै त्यो मन्दिरमा आउनु पनि भयो, तर त्यो मन्दिर खडा भएन। हेर्नुहोस् है, त्यो मन्दिर खडा भएन। लास्टमा पनि जब त्यो मन्दिर खडा हुन्छ त्यहाँ को उभिन्छ भन्ने छ? ख्रिस्ट विरोधी उभिन्छ भन्ने छ, एन्टाइक्राइस्ट उभिन्छ भन्ने छ। किन भन्दाखेरि नि त्यसको जग कसले बसाल्दै थियो? सो संसारको आत्मा जब हामीले लिएर आउँछौँ, मिश्रको अनुभवलाई लिएर आउँछौँ नि, हामीले चाहिँ यसरी नै सम्झौता गर्दै गरेका हुन्छौँ परमेश्वरको कुराहरूसँग, थाहै हुँदैन हामीलाई। टुरोसको राजा त खुसी भयो नि, हिराम त यति साह्रो खुसी भयो सोलोमन राजाले खबर पठाउँदाखेरि, है हुन्छ कस्तो राम्रो छोरा दिनुभएको हेर्नु परमेश्वरले दाउदलाई, आम्मामा यस्तो हुनुपर्छ नि छोरा भने। तर सोलोमन राजालाई थाहै थिएन टुरोसको राजा हिराम चाहिँ को हो भनिकन। He didn't know. मन्दिरमा परमेश्वरको उपस्थिति आयो कि आएन भन्नुहोस् त? आयो नि, आयो। किनभने त्यो मन्दिर कसको नाममा बनाएको थियो? परमेश्वरको नाममा बनाएको थियो। परमेश्वरले बनाउनु लाउनु भएको थियो, परमेश्वरले नै बनाउनु लाउनु भएको थियो, त्यसले गर्दाखेरि आयो। परमेश्वरको नाममा परमेश्वरले नै बनाउनु लाउनु भएको कारणले गर्दाखेरि चाहिँ पक्का आयो उपस्थिति। तर त्यो मन्दिर चाहिँ रहेन, त्यो मन्दिर रहेन, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन। सोलोमन राजाको मन्दिर एकपल्ट भत्कायो, त्यहाँदेखि त्यो मन्दिरलाई फेरि कसले पुनर्निर्माण गरेको छ? हागैले पुनर्निर्माण गरेको छ। जेरुबाबेल, सरी हागै होइन, माफ गर्नुहोस्, जेरुबाबेलले पुनर्निर्माण गरेको छ। त्यहाँदेखि यीशु ख्रीष्टको समयमा है त्यो मन्दिरलाई भव्य बनाउनलाई हेरोदले अझै ढुङ्गाहरू थपेर भयङ्कर बनाएको थियो, तर यीशु ख्रीष्टको स्वर्गारोहणको बादमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहेन। तर परमेश्वरले के भन्नुभयो भने आमोसको किताबमा अनि प्रेरितको किताबमा, म त्यसपछि फर्किन्छु अनि दाउदको ढलेको पाललाई फेरि बनाउँछु भन्यो। यो भनेन कि सोलोमन राजाको मन्दिरलाई म फेरि बनाउँछु। किन दाउदको पाललाई बनाउँछु भन्दाखेरि चाहिँ नि दाउदको पाल चाहिँ कसले बनाएको थियो भने नि प्रफेट्सहरूले, अगमवक्ताहरूले, आराधकहरूले, एपोस्टल्सहरूले, टिचर्सहरूले, गोठालाहरूले बनाएको थियो, शिक्षकहरूले, प्रचारकहरूले बनाएको थियो। सो परमेश्वरले भन्नुभयो म लास्ट डेजमा चाहिँ फेरि त्यो फाइभ फोल्डलाई के गर्छु? रिस्टोर गर्छु, पुनर्स्थापन गर्छु। सो अब यहाँ हेर्नुहोस् है, प्रेरितको किताब मैले भनेको बुझ्दै हुनुहुन्छ बाई the way, तपाईँहरू मसँगै हुनुहुन्छ हजुर? ओके, सुन्नुहोस् है। अब यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ जब मोसा हुर्क्यो, उसले समस्यालाई देख्यो, समाधान गर्ने एउटा तरिकालाई उसले लिएर आयो, तर मिश्रको तरिकालाई उसले युज गर्यो। अनि मिश्रको तरिकालाई युज गर्दाखेरि चाहिँ उसले के गर्यो? त्यो मान्छेलाई लगेर मारिदियो। है, मिश्रको तरिका चाहिँ त्यही हो है। आज हामीले पनि मिश्रको तरिकालाई चलायो भने चाहिँ हामी मान्छेलाई मार्छौँ, अन्धकारलाई मार्दैनौँ। मान्छेलाई शत्रु सम्झिन्छौँ, तर त्यो मान्छेभित्र भएको अन्धकारलाई चाहिँ हामी शत्रु सम्झिँदैन। सुन्नुहोस् है, तपाईँलाई खेदो गर्ने, तपाईँको विपरीत उठ्ने चाहिँ त्यो मान्छे होइन, तर त्यो मान्छेभित्र भएको स्पिरिट हो नि। अन्त त बाइबलले हामीलाई के भनेको छ इफिसीको किताब 6 अध्यायले, हाम्रो लडन त रगत र मासुको विरुद्धमा होइन, तर कोसँग छ? प्रधानताहरूसँग, शासकहरूसँग, आकाशको शक्तिहरूसँग, आकाशको शक्तिको मालिकहरूसँग छ हाम्रो लडाइँ। सो जब म समस्यालाई बुझ्छु, अब मेरो जातिलाई मेरै विरुद्धमा उठाउने चाहिँ त्यो जुन चाहिँ पछाडिको शत्रुलाई म चिन्छु, अब म त्योसँग सही प्रकारले लडन त लड्छु, होइन भने चाहिँ नि म के गर्छु, अर्को पोलिटिकल पार्टी खोलेको जस्तै सेवा चलाउँछु है, अर्को राजनैतिक दल खोलेको जस्तै है। उसले के के दिन्छ, लु उसको घोषणापत्रमा उसले यो यो दिन्छ, लु त्यसमा म अझै एउटा थपिदिन्छु। उसको 10वटा घोषणा थियो, मेरो 12वटा घोषणा छ, लु अब कुन चाहिँ म भोट हाल्ने? अनि के हुन्छ, फुटाउँछ थुप्रोपल्ट। अब सत्यतालाई बुझिकन तपाईँ एउटा सत्यतामा खडा हुनुभएको थियो, राम्रै कुरा थियो त्यो चाहिँ। तर के भयो अब त्यो सत्यतामा बुझ्नेहरूको बिचमा पनि फुटाउन थाल्यो। किन भन्नुहोस् त, उसले कुरा चाहिँ फेरि मिश्रकै तरिकाले उठाउँदैछ। मिश्रको मैले भनेको अलिकति भएन भने चाहिँ म के गरिदिन्छु, विद्रोह मोर्चा खोलिदिन्छु, अर्को अपोजिसन पार्टी खोलिदिन्छु।
विद्रोह दललाई म खोलिदिन्छु, किन मैले भनेको जस्तो भएन। भन्नुको मतलब मेरो आफ्नै स्वार्थ थियो नि त, राज्यको कुरा हो भने त मैले भनेको जस्तो होस् कि नहोस्, राज्यले भनेको जस्तो भइगयो नि त, हो किन भन्नुहोस् त? यूहन्नाले के भन्यो यूहन्नाको चेलाहरूलाई? यूहन्नाको चेलाहरूले भन्यो, ओ तपाईँले जुन चाहिँ मान्छेलाई चिनाउनु भएको थियो नि, सबै मान्छे त हाम्रोमा आउनै छोड्यो, हाम्रो सेवकाईमा आउनै छोड्यो, उसकोमा पो जाँदैछ। अनि यूहन्नाले मिठो जवाब दिएको छ, हो नि कस्तो कप्टी है हेर्नु नि, मैले चिनाएको, मैले इन्ट्रोडक्सन गरेको, आज मलाई ब्याक किक दिँदैछ भनेन। उसले भन्यो माथिबाट दिएको छैन भने कसैले पाउँदैन है। म चाहिँ दुलहा होइन, दुलहाको साथी मात्रै हो। अब म चाहिँ दुलहाको स्वरलाई सुनेर म चाहिँ रमाउँछु भनेको छ उसले। यति साह्रो खुसी भएर भन्यो त्यो कुरालाई, यति साह्रो मजाले भन्यो। अनि त्यो मजाले भन्दाखेरि उसको लागि राम्रो दिनहरू आएन, झन् नराम्रो दिन आयो। भोलिपल्ट के भयो, केही समयको बादमा उसलाई झ्यालखानमा लगेर हालिदियो। उसको त सबै कुरा येशू ख्रीष्ट आउँदाखेरि त नि बर्बाद भएको छ, तर उसले भन्यो भेडा चोर भन्यो, हजुर भनेन है। हामी के गर्छौँ, तिमीलाई यसो गर्छु कि म तिमीलाई राम्रो राम्रो पोजिसनमा दिन्छु, भाइ बहिनी तिमीलाई म डिकन बनाइदिन्छु, आऊ त यहाँ। है, त्यहाँ डिकन अपोइन्ट गर्न थालेन उसले, उसले रङ लिडर्सहरूलाई अपोइन्ट गर्न थालेन। त उसले के भन्यो, म चाहिँ दुलहाको साथी हो, म चाहिँ साथी हो, अब म देख्दैछु, थुमालाई देख्दैछु, मेरो आनन्द चाहिँ के भएको छ अब पुरा भयो। This is my joy, मेरो आनन्द पुरा भयो। किनभने यूहन्ना चाहिँ संसारको आत्मामा अपरेट गरेको थिएन। हेर्नुहोस्, हामी नि पवित्र आत्मामा अपरेट गर्यो भन्दैमा हामीलाई मान्छेहरूले छोड्दैन होइन, तपाईँलाई छोडेर जान सक्छ, तपाईँलाई एक्लै बनाइदिन सक्छ। किनभने यदि तपाईँको सेवकाई त्यहीँसम्म हो भने त्यति नै राखिदिनुहुन्छ प्रभुले। तर मलाई जति राखिदिनु भएको छ, मेरो काम चाहिँ म त्यसमा विश्वासयोग्य हुनु हो, मेरो काम चाहिँ म त्यसमा विश्वास, तर म ओभर एम्बिसियस हुन थाल्यो भने चाहिँ अब के हुन्छ भने नि, त्यहाँदेखि म शिक्षालाई नसुन्ने हुन्छु। हेर्नुहोस् है, प्रभुको शिक्षालाई नसुन्ने हुन्छ, प्रभुको कुरालाई नपत्याउने हुन्छ। म पनि ए म पनि जाँदैछु त बाइबल पढ्नु। त्यहाँदेखि मान्छेले मलाई थुप्रोजनाले सोध्छ कुन चाहिँ भर्जन बाइबल पढ्नुहुन्छ। आजकल चाहिँ म एनएनआरभी मात्रै पढ्छु, किनभने सबैजना नेपालको मान्छेले एनएनआरभी पढ्छ। सो मेरो भर्जनलाई मैले ठुलो बनाउनु भन्दाखेरि चाहिँ म चाहिँ यही भर्जनबाट नै यसलाई बुझाउनुमा पट्टि गएँ। किन भन्नुहोस्, मान्छेले चाहिँ सम्झिन्छ प्रकाश चाहिँ भर्जनबाट आउँछ, होइन नि। प्रकाशको मालिक त को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ नि त। यो भर्जनले तपाईँलाई प्रकाश दिनेवाला छैन नि। तर मान्छेले चाहिँ के सम्झिन्छ, ए यसले आइप्याड पनि बोक्छ, अनि हिब्रूको शब्दहरू पनि भन्छ, ए ग्रिकको पनि भन्छ, त्यसले गर्दा त्यो हो, त्यो चाहिँ पायो भने भयो नि। त्यहाँदेखि म पनि पिटिहाल्छु, म पनि कहाँ कम्ती जानेको होइन नि। माथिबाट दिएको छ भने पाउँदैन, पाउँदैन माथिबाट। तपाईँ जुन चाहिँ सुकै जानुहोस् न, त्यसको त रोमन क्याथोलिक चर्चमा गएर ओरिजिनल बाइबल छ रोममा, त्यो ओरिजिनल फर्स्ट लेखेको त्यो म्यानुस्क्रिप्ट नै छ। तपाईँ त्यही म्यानुस्क्रिप्ट पायो भने केही हुँदैन। अस्ति मलाई एकजना पास्टरले इङ्ल्यान्डमा बाइबल गिफ्ट दिइरहनु भएको छ, योपालि जाँदाखेरि ल्याउनेवाला छु म। यति साह्रो गह्रौँ बाइबल रहेछ, 13 किलो हो कि 14 किलो रहेछ बाइबल, पुरानो बाइबल त यति साह्रो गह्रौँ छ। अनि मैले यसो हेरेँ, आहो यो अहिले लग्यो भने म त एयरपोर्टमा यसको वेटेज तिर्दै बर्बाद हुन्छ। अर्को पालि चाहिँ म एक्स्ट्रा वेट किनेर आउँछु, पास्टर म लान्छु यो बाइबल भनिरहेको छु। योपालि जाँदाखेरि म एक्स्ट्रा वेट किनेर जाँदैछु लन्डन, किनभने चाहिँ मलाई त्यो बाइबल लिएर आउनु छ। यति साह्रो पुरानो बाइबल रहेछ, मजा लाग्यो। तर त्यो पन्नाबाट प्रकाश आउँदैन। प्रकाश चाहिँ त्यति बेला आउँछ जब पवित्र आत्मा हामीमा आउँछ। हेर्नुहोस् है, सो पहिलो कोरिन्थी 2:12 के भनेको छ, हामीले चाहिँ परमेश्वरलाई चिनौँ भनेर चाहिँ संसारको आत्मा पाएको होइन। सो मोशाले परमेश्वरको काम गर्दै थियो, तर आत्मा चाहिँ कुन चाहिँमा ऊ क्रियाशील थियो? संसारको आत्मामा क्रियाशील थियो। अब संसारको आत्मामा चाहिँ मान्छे किन क्रियाशील हुन चाहन्छ भन्दाखेरि चाहिँ it is very powerful. तपाईँले संसारको कुरा गर्नु भने नि संसारले छिट्टो तपाईँको कुरा सुन्छ, छिट्टो सुनिहाल्छ। परमेश्वरको कुरा गर्नुहोस्, सुन्दैन। संसारको कुरा गर्नुहोस् कि छिट्टो सुन्छ। अहिले नि तपाईँ कतिजना निन्द्रा लागिरहेको छैन, तर मैले तपाईँलाई कसरी चाहिँ बिरयानी पकाउनुपर्छ भनेर भन्यो भने नि तपाईँ खुसी हुन्छ, छिट्टो एकदम फ्रेस हुन्छ। त्यो बिरयानी पकाउने त्यो स्टार मसला चाहिँ इन्डियामा मात्रै पाउँछ कि, त्यो चाहिँ मैले ल्याएको छु, अहिले सुन्नेहरूलाई भरिदिन्छु भने नि तपाईँ टुल टुल भएर हेर्छ, किनभने त्यो संसारको कुरा हो नि त। तर अहिले त म तपाईँलाई रहस्यको कुरा गर्दैछु, रहस्यको कुरा गर्दैछु। अब संसारको आत्मा छ भने यसले तपाईँलाई थिच्न थालिहाल्छ, भात खाएको छ कि गरौँ भएको छ कि। म तपाईँलाई बाई the way हामी 2 बजी आएको, राति 2 बजी हिँडेर आज म तपाईँसँग बोल्दैछु। म पनि त भन्न सक्छु नि म थाकेको छु, होइन म नबोल्नु पर्यो। तर which is important, कुन चाहिँ महत्त्वपूर्ण छ? मेरो थकाइ इम्पोर्टेन्ट हो कि? कोही कोही बेला नि हामी हो त्यो ठाउँमा तन्किनै सक्दैनौँ, तन्किनै सक्दैनौँ। संसारको आत्मा आएपछि चाहिँ हामी तन्किन सक्दैनौँ। सुन्नुहोस्, अब यहाँ के भनेको छ भने पहिलो यूहन्ना 4 अध्यायको 5 पद हेर्नुहोस्। पहिलो यूहन्ना 4 अध्यायको 5 पदमा के लेखेको छ भन्दाखेरि पढौँ ल हामी। संसारले चाहिँ नि तपाईँको कुरा किन सुन्दैन र संसारले किन सुन्छ, दुइटै जान्नुपर्छ। पहिलो यूहन्ना 4 अध्यायको 5 पद पाउनुभयो सबैले? पहिलो यूहन्ना तपाईँ एनएनआरभी हो भने चाहिँ 1675 पेजमा छ। 1 2 3। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूको कुरा सुन्छन्। हेर्नुहोस् है, बाइबलले भन्दैछ तिनीहरू चाहिँ कसको अरे? संसारको। को चाहिँ संसारको? हेर्नुहोस् त्यसको नेक्स्ट लाइनमा हेर्नुहोस् न, को चाहिँ रहेछ संसारको? हजुर, संसारको कुरा गर्नेहरू चाहिँ कहाँको हो? संसारको हो।
संसारको कुरा गर्ने चाहिँ कहाँको रहेछ? संसारको। र संसारले चाहिँ तिनीहरूको कुरा के गर्छ अरे? सुनिहाल्छ। प्रभुले भन्नु, मेरो भेडाले चाहिँ मेरो आवाजलाई सुन्छ भन्नु नि त। सो प्रभुको भेडाले चाहिँ प्रभुको आवाजलाई सुन्छ, तर संसारको भेडाले चाहिँ संसारकै आवाजलाई सुन्छ। अन्त त प्रभुले भन्नुभयो, मेरो भेडाले मेरो स्वरलाई चिन्छ, सबै भेडाले मेरो स्वर चिन्छ भन्नु भएन। प्रभुले भन्नु, मेरो भेडा, my sheep, मेरो भेडा। सो एउटा मान्छे जब संसारको मान्छेले संसारको कुरा गर्छ, संसारले चाहिँ उनीहरूको कुरा चाहिँ सजिलोसँगले सुनिहाल्छ। सजिलोसँगले तपाईँले हँसाउनुहोस्, तपाईँले रुवाउनुहोस्, तपाईँले व्यर्थको कुरा गर्नुहोस्, भड्काउने कुरा गर्नुहोस्, छिट्टो सुन्छ, छिट्टो। तर तपाईँले आत्माको गहिरो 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 कुराहरू गर्नुहोस्, सुन्दैन, सुन्दैन। तर हामीलाई संसारले सुनेन भनेर कतिजना चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै संसारतर्फै ढल्किन थाल्छ। किनभने नसुन्ने रहेछ हौ, अब यसलाई हामीले अलिकति तरिकालाई चेन्ज गर्नुपर्छ है। संसारले एकदम सुन्ने एट्र्याक्टिभ हुनुपर्छ हाम्रो सेवकाई है, एकदम संसारले जान्ने हुनुपर्छ, संसारको भिडलाई खिच्नु भने यस्तो हुनुपर्छ। थुप्रोपल्ट हामी त्यस्तो विकल्पहरूलाई नि हामी आविष्कार गर्ने कोसिस गर्दै गरेको हुन्छौँ। मोसाकोमा पनि थियो नि संसारको कुरा त। अनि उसले के भन्दैछ अब हेर्नुहोस् न, प्रेरित, अब तपाईँले बुझ्नुहुन्छ प्रेरितको किताब 7 अध्यायको 25 पदमा अब तपाईँले बुझ्नुहुन्छ के अब मोसाको मिस्टेक कहाँ थिएछ त। मोसाको मिस्टेकमा हामीले देख्यौँ 22 पदमा उसले मिश्रको ज्ञानलाई चलाउने थियो। अनि उसले के सोचेको थियो, अब उसले भन्दैछ 7:25 पढौँ, 1 2 3। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइ बन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिएन, तर तिनले बुझेनन्। हेर्नुहोस् है, उसले चाहिँ के बुझेको थियो, संसारको तरिकाले भने चाहिँ बुझाउँछ होला है, संसारको तरिकाले भन्यो भने चाहिँ बुझ्छ होला। संसारको तरिकाले गर्दा सुन्छ, तर उनीहरूले केही बुझ्दैन, न त संसारको बुझ्छ न त प्रभुको बुझ्छ। उसले सम्झेको थियो बुझ्छ, अब यो संसारको तरिकाले। अन्त त कतिजना मान्छे नि परमेश्वरको वचनको सत्यतामा उभिनै सक्दैन नि। अब यस्तो हो कि हामी सेवकहरूले चाहिँ एउटा कुरा जान्नुपर्छ। हामी चाहिँ भजन सङ्ग्रह 121 दाउदले भनेको छ, मेरो गुहार परमेश्वरबाट आउँछ। त्यो कुरालाई हामीले जान्नुपर्छ। जुन दिन म जान्दछु नि मेरो गुहार परमेश्वरबाट आउँछ, मलाई सत्य बोल्नु चाहिँ अलिकति पनि डर लाग्दैन। किन भन्नुहोस् त, मेरो गुहार कहाँबाट आउँछ? परमेश्वरबाट। मलाई अर्कोले गर्दैन होला नि, तर मेरो गुहार परमेश्वरबाट आउँछ। मलाई डर नै लाग्दैन, डर नै लाग्दैन। किन? मलाई मान्छेले साथ छोड्न सक्छ है, मलाई सपोर्ट गर्दैछ भने सपोर्ट बन्द गर्न सक्छ है, मलाई मेरो फेभरमा उभिएको छ भने मेरो विरुद्धमा उठ्न सक्ला, ठिकै छ, ठिकै छ। तर मैले चाहिँ जानेको छु नि मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ। त्यसलाई चाहिँ नि बाइबलले के भनेको छ? त्यसलाई चाहिँ नुनको करार भनेको छ। नुनको करार, कभनेन्ट अफ सल्ट। नुनको करार भनेको चाहिँ नुन चाहिँ सधैँभरि नै के हुन्छ? नुनिलै हुन्छ। तपाईँले सुन्नु भएको छ यो वर्षदेखि नुन गुलियो भयो अरे भनेर सुन्नु भएको छ? छैन नि। नुनको करार भनेको चाहिँ नुन चाहिँ जहिले पनि नुनिलो नै हुन्छ, तर नुनको स्वाद गुमाउन सक्छ। यदि हामीले त्यसमा मिलावट गऱ्यो भने चाहिँ नुनको स्वाद के हुन्छ? गुम्छ। सो प्रभुले एउटा लेबीसँग बाँध्नु भएको करार चाहिँ, लेबी भनेको चाहिँ परमेश्वरको पुजारीसँग बाँध्नु भएको करार चाहिँ के हो भने, म चाहिँ तिम्रो भाग हो, I am your portion. मेरो भाग चाहिँ परमप्रभु हुनुहुन्छ। मेरो भाग चाहिँ को हो? परमप्रभु हुनुहुन्छ। अब मैले त्यो जाने भने चाहिँ त्यो चाहिँ मलाई सान्त्वना दिने कुरा होइन, साँच्चै नै परमप्रभु भाग हुनुहुन्छ त्यो मान्छेको, साँच्चैकै। अनि जब परमप्रभु तपाईँको भाग हुनुहुन्छ नि, तपाईँ यो कुरासँग डराउनु पर्दैन कि तपाईँको नेक्स्ट मिल कहाँबाट आउँछ है, तपाईँको नेक्स्ट स्यालेरी कहाँबाट आउँछ है, तपाईँको गाडीमा तेल कसले भरिदिन्छ, तपाईँको नानीलाई कसले पढाउँछ भनेर तपाईँ डराउनु पर्दैन। तर त्यसलाई तपाईँले साँच्चीकै जिएको चाहिँ हुनु पऱ्यो। यो मैले चाहिँ तपाईँलाई त्यतिकै भनेको होइन, यो चाहिँ अनुभव गरेको। बिता 24 सालदेखि चाहिँ यो कुरालाई मैले अनुभव गर्दै आएको। एभ्री डे, हरेक दिन हामीले यो कुरा अनुभव गरेको छौँ कि मेरो गुहार चाहिँ परमेश्वरबाट आउँछ, मेरो गुहार परमेश्वरबाट आउँछ, मेरो गुहार परमेश्वरबाट आउँछ। अनि साँच्चै नै हो त्यो कुरा, साँच्चै नै हो, वास्तविकमा हो। अनि लास्ट टाइम यहाँ कतिजना रिक्यालिब्रेसन मिटमा आउनु भएको थियो, यो कुरा मैले सेयर गर्दै थिएँ, कसरी चाहिँ लेबीको भागमा हामी पस्छौँ, कसरी चाहिँ त्यो नुनको करारमा हामी पस्छौँ। है, त्यो करारमा पस्ने ठाउँ छ नि, त्यो आज्ञा पालनद्वारा हामी पस्न सक्छौँ। अनि हामी जब पस्छौँ है, त्यसको महिमालाई हामी देख्छौँ। जब एलिसाले नि उसको वरिपरि भएको स्वर्गदूतहरूलाई आगो र रथको घोडाहरू देख्दै थियो, उसलाई आरामको सेनासँग डर लाग्थ्यो? हजुर, लाग्थ्यो नि त। तिनको ती उसको नकुलाई के हुन्थ्यो? हजुर, डर लाग्थ्यो नि। एलिसाले के भनेर प्रार्थना गरेको छ? यो जवान मानिसको आँखालाई खोलिदिनुहोस्। अनि जब त्यो जवान मान्छेको आँखा खोल्यो नि के भयो? उसको वरिपरि त स्वर्गदूत पो देख्यो। त्यहाँदेखि उसलाई पनि एउटा डर लागेन। ती कति थियो। स्पिरिचुअल रियालिटी चाहिँ त्यस्तो हो, आत्मिक सत्य त यहीँ छ, कुवा पनि यहीँ छ। हागारले देखेको थिएन, तिर्खाले मर्नु आँटेको थियो। स्वर्गदूतले चाहिँ त्यहाँ झाम्पल, कोदाली, बेल्चा ल्याएर खन्नु थाल्यो, बोरिङ मेसिन लिएर आयो। के गर्यो स्वर्गदूतले? के गर्यो भन्नुहोस् त? के गर्यो? पानी उगाएर दियो है। हजुर, के गर्यो? हजुर, हागारको आँखा खोलिदियो नि। यति मात्रै एक पर्दा मात्रै पर छ हामी, त्यो सत्यताहरूले एक पर्दा मात्रै पछाडि छ। तर संसारको देवले चाहिँ के गरेको छ भने ख्रिस्टको महिमाको सुसमाचार नचम्कोस् भनेर, ज्योति नचम्कोस् भनेर हाम्रो आँखामा पट्टी लगाइदिएको छ। अनि त्यो पट्टीमा चाहिँ हामी यति साह्रो बेसी डराउँछौँ, सत्य बोल्न सक्दैनौँ। हामी के डराउँछौँ? एक्लोपनसँग डराउँछौँ, भोलिको दिनको फिक्रीसँग डराउँछौँ, कतिजना त मरेर कसले लास गाडिदिन्छ त्योसँग डराउँछ।
अन्त म कतिजनालाई भन्छु, तपाईँ मर्नु भने तपाईँलाई पक्का थाहा हुँदैन, तपाईँ मऱ्यो भने त तपाईँको लास गाड्यो कि गाडेन त्यो पनि तपाईँलाई थाहा हुँदैन, गाड्यो भने पनि थाहा हुँदैन, गाडेन भने पनि थाहा हुँदैन, नसुर्ताउनुहोस् है। सुर्ताएको सुर्ताएको भरे लास गाडेन भने, लास गाडेन भने गनाउँछ, गनायो भने टिपेर लगेर सरकारलाई पनि गाड्नु करै लाग्छ। कतिजना मान्छे नि त्यति कुरासँग डराउँछ, त्यत्रो सानो कुरा हुन्छ, जुन चाहिँ कुरा छैन। शैतानले चाहिँ नि हो यसरी फियर ल्याइदिन्छ। तर अब हेर्नुहोस् है, यहाँ प्रेरितको किताब 7 अध्यायमा भन्दैछ, अब 26 पदमा हेर्नुहोस्, अब उसको रियालिटी टेस्ट हुँदैछ। उसले सम्झेर, मैले खुबै गरेँ, यस्तो गरेँ, आज चाहिँ मैले बुलावटमा पनि उभिएँ, मैले समस्यालाई पनि देखेँ, समाधान पनि गरिदिएँ है। त्यो थाहा हुनुको लागि चाहिँ एक दिन मात्रै चाहिँदो रहेछ, भोलिपल्ट भनेको छ। अर्को शब्द, अर्को लाइन हेर्नुहोस् के भनेको छ, भोलिपल्ट। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेको बेलामा तिनी आए र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो, तिमीहरू त दाजुभाइ हो, तब किन एउटाले अर्कोलाई अन्याय गर्छौ? ऊ मसिहा पनि भइहाल्यो, उद्धारकर्ता पनि भइहाल्यो है। उसले अब गएर एकदम डिल पनि गर्नु थाल्यो, डेलिभरेन्स मिनिस्ट्रीमा लाँदैछ उसले एकैचोटि। आफै चाहिँ डेलिभर भएको छैन, आफ्नै आँखा खोलेको छैन, तर अब भोलिपल्ट गएर एकदम मिलाउनेपट्टि पनि गइहाल्यो, लु अब यसो गर्नु हुँदैन है, हामीलाई एकता चाहिन्छ, एकता हो केटा, यसरी कहाँ हुन्छ है, हुन्छ सर, हवस्, thank you, तपाईँले राम्रो सल्लाह दिनुभयो भन्छ होला भनेर त के भन्दैछ 27 पदमा, तर आफ्नो छिमेकीमाथि अन्याय गर्नेले तिनलाई यसो भनेर घचेटिदियो, हामीमाथि हाकिम र न्यायकर्ता हुन तिमीलाई कसले नियुक्त गर्यो? है, उत्तर त के आयो? कसले नियुक्त गर्यो तिमीलाई? कसले भन्यो तिमीलाई लिडर? खासमा लिडर त प्रभुले भन्नुभएको थियो, उसको बुलावटले भनेको थियो, तर उसको लिडरसिपको ठट्टा भयो, उसको बुलावटको ठट्टा गरिदिनेछ। किन भन्नुहोस् त? त्यो ठट्टा चाहिँ आफैले कमाएको थियो उसले, किनभने शरीर अनुसारको फललाई फलाउँदै थियो, शरीर अनुसारको फललाई फलाउँदै थियो। अनि यहाँ भन्दैछ, अब त्यो सुनेर उसले भन्दैछ, हिजो त्यस मिस्रीलाई मारे जस्तै तिमी मलाई पनि मार्न चाहन्छौ? उसलाई थाहै थिएन कि 430 वर्षसम्म दासत्वमा बसेको मान्छेलाई उसले डिल गर्दैछ भनिकन है। रीति थिति परम्परा, दासत्व, झगडा पर्नु, दासको बेहोरा, मालिकले हेपेको, त्यसको उसले गएर बुढीलाई सताएको, फेरि बुढीले नानीलाई सताएको, फेरि नानीले आमा बाउलाई सताएको, त्यो सबै समस्यासँग पेलिएको मान्छे यस्तो डरलाग्दो 430 वर्षसम्म त कस्तो चाहिँ हुन्छ होला अब सोच्नुहोस् न। उनीहरूको डिएनए भित्र नै नि thank you धन्यवाद भन्ने थिएन, उनीहरूको डिएनए भित्र नै के थियो, मौका पायो कि अर्कोलाई ठुङ्दिहाल पछाडिबाट है, हुलमुलमा जिउ जगाऊ अनिकालमा बिउ जगाऊ, उनीहरूको डिएनएमै थियो त्यो है। आफूलाई भने भइगयो, अरूलाई जेसुकै होस् मतलब छैन है। उसले मलाई अत्याचार गर्यो भने है मैले अझै अत्याचार गर्नुपर्छ, त्योभन्दा ठुलो अत्याचार गर्नुपर्छ। सबै भन्दाखेरि है जसको शक्ति त्यसकै भक्ति। खासमा बाइबलले चाहिँ जसको भक्ति त्यसकै शक्ति भनेको छ, तर संसारले चाहिँ के भन्छ, जसको शक्ति त्यसकै भक्ति। तिमोथीको किताबले भनेको छ भक्तिको रहस्य ठुलो छ भनेको छ नि त। अन्त दोस्रो तिमोथी 3 अध्यायले के भनेको छ, भक्तिको भेष चाहिँ लिन्छ, शक्तिलाई इन्कार गर्छ। खासमा भक्तिको शक्ति छ नि, तर संसारको चाहिँ के भनेको छ, शक्तिको भक्ति हो। अब यो मान्छेहरू चाहिँ हो त्यस्तो कुरासँग चाहिँ नि रमलिएको थियो। कति वर्ष? 430 वर्ष। 430 वर्ष भनेको 11 पुस्ता हो। 11 पुस्ता चाहिँ नि त्यो हुँदा हुँदा फाइटिङ खेल्दा झगडा पर्नु, मान्छे मार्नु है, अर्कोलाई अत्याचार गर्नु, व्यभिचार गर्नु केही पनि होइन, अर्काको पत्नी लिएर भाग्नु केही ठुलो कुरा होइन है, अर्को मल्टिपल अफेयर हुनु केही कुरै थिएन। उनीहरू त्यस्तै त्यस्तैमा हुर्केको थियो है। एउटा भनाइ छ नि नेपालीमा, भत्किएको मान्छेको, बिग्रेको मान्छेको भत्किएको घर, भत्किएपछि के को डर भन्ने खालको। उनीहरू त्यस्तै जिन्दगी जिरहेको थियो, त्यस्तै उनीहरूको सिद्धान्तै त्यही थियो नि त है, खायो सार कि लायो सार, मरेपछि लम्पसार, त्यसमै जिरहेको थियो, उनीहरूलाई केही मतलब थिएन है। व्यभिचार गर्दा के हुन्छ, पल्लो घरले पनि गरिरहेको छ, बाजेदेखि नै गर्दै आएको, मैले गर्दा के ठुलो कुरा भयो। तर हामी त अन्धकारदेखि केमा सारेको हो, ज्योतिमा सारेको हो नि त। हामी त अन्धकारदेखि, हामी अघि बाइबलले के भनेको छ नि, इफिसीको किताब 5 अध्यायको 8-9 पदमा भनेको छ, अघि तिमी अन्धकार थियौ भनेको छ, you were darkness, तिमी नै अन्धकार थियौ। हेर्नुहोस् है। तर अब के भयो, यो मान्छेसँग चाहिँ डिल गर्दैछ। अब हामीले पनि नि जब काम गर्दै गरेको हुन्छ नि, समस्यालाई चाहिँ माथि सर्फेसमा मात्रै बुझ्नु होइन, तर त्यसको गहिराइलाई बुझ्नु पनि जरुरी छ। अब त्यसको गहिराइलाई बुझ्यो भने चाहिँ हामी गलत निर्णयलाई लिँदैनौँ, शरीरको निर्णयलाई लिँदैनौँ, तर हामी के गर्छौँ भने हामी पनि तल गहिराइमै जान्छौँ, त्यसलाई समाधान गर्नुको लागि चाहिँ हामी जरामै जान्छौँ। सो जरामा जानुको लागि चाहिँ पहिला हामी सिक्छौँ कसरी खन्नु है, कसरी त्यसलाई केलाउनु, कसरी त्यसलाई समाधान गर्नु, हामी त्यसलाई सिक्छौँ। अनि त्यो सिक्दै गर्दाखेरि चाहिँ पहिला हाम्रो आफ्नै चरित्रलाई हामी निर्माण गर्छौँ, आफ्नै चरित्रलाई। सो मेरोमा कुन चाहिँ भाग चाहिँ मैले डिल गरेको छुइनँ, मेरो लोभको भागलाई, मेरो लालचको भागलाई। आज हामी के देख्छौँ? आज हामीले नि सेवकाईमा तपाईँले देखेको समस्या के छ सेवकहरूको बिचमा? हजुर, तिनवटा मेन समस्या छ, तिनवटा मेन समस्या छ। एउटा पैसा, एउटा व्यभिचार, अर्को घमण्ड। हेर्नु चाहिँ मान्छे लड्यो अरे, सेवक लड्यो अरे भन्ने सुन्छ, केमा सुन्छ? यही तिनवटामा एउटा हो। ग्यारेन्टी आँखा चिम गरेर पनि भन्न सक्छ, कि चाहिँ पैसामा लड्छ, कि चाहिँ व्यभिचारमा लड्छ, कि चाहिँ घमण्डमा लड्छ। किन चाहिँ भन्नुहोस् त? यो चाहिँ नि हामी पापको दासत्वमा पुस्ता दर पुस्ता दर पुस्ता दर पुस्ता दर हामी दबिँदै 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 आउँदाखेरि चाहिँ नि यो चाहिँ हाम्रो डिएनएमै छ, डिएनएमै छ। सो अलिकति बेसी पैसा देख्यो भने उसले पार्टी बदलिने केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन उसलाई। उसलाई अलिकति पैसा मात्रै हो। सो के गर्छ, तपाईँ सत्यतालाई थाहा पाएर नि तपाईँ उभेला उभेला भने कतिजनाले किनिदिन्छ, आएर किनिदिन्छ। अब कतिजना चाहिँ के हुन्छ, पैसा कमाउने बित्तिकै व्यभिचार गर्न थाल्छ। व्यभिचार सेवकहरू कस्तो छ है, विश्वासीलाई त फ्लटिङ एसएमएस पठाइरहेको छ, उसँग फोहोरी कुरा पो गरिरहेको छ, नराम्रो कुरा गरिरहेको छ, अनि उसले नराम्रो मौकालाई खोज्दैछ, मौकालाई खोज्दैछ। अनि अर्कोले पनि के गर्दैछ, चान्स दिइरहेको छ, किन? पैसावाला छ। अब यो चाहिँ नि हामी हाम्रो पुस्ता, हाम्रो जातिमाथि भएको श्रापको नि कुराहरू हो, हाम्रो जातिमाथि भएको श्रापको कुराहरू हो। सो जब म नेतृत्वमा आउँदैछु, जब म प्रभुमा जोडिँदैछु, मैले जोडिँदै गर्दाखेरि फर्स्ट थिङ चाहिँ म मेरो कुरालाई, मेरो अँध्यारो कुरालाई म कहाँ ल्याउनुपर्छ, मैले ज्योतिमा ल्याउनुपर्छ। I have to bring it into light. अब यूहन्ना 3 अध्यायले मजाले भनेको छ। यूहन्ना 3:18 अनि 19 पदलाई हामीले पढ्दै गयो भने त्यो कुरालाई मजाले बुझाएको छ। यूहन्नाको किताब 3 अध्यायको 18, 19, 20 अनि 21 पद है पढौँला हामी। 17देखि नै पढौँ न, 17देखि नै पढौँ। यूहन्ना 3:17देखि नै पढौँ न, सबैले खोल्नुहोस्। पाउनुभयो सबैले? पाउनुभयो? ओके, 1, 2, 3। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनकि उसले परमेश्वरको एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई नै रुचाए, किनकि तिनीहरूको काम दुष्ट थिए। 20 र 21 पनि पढौँ। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसको काम प्रकट हुनेछ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्ट देखिन्छ। आमेन। अब हेर्नुहोस् है, यहाँ के भन्दैछ वचनलाई ध्यानसँगले। हामी चाहिँ यो अरूलाई है गस्पल राखेर है यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम, उनीहरूले बुझ्दैन यो कुराहरू। यूहन्ना 3:16 चाहिँ नि अन्य जातिहरूलाई मात्रै लेखेको होइन, पहिला चाहिँ चर्चलाई लेखेको, पहिला चाहिँ मलाई लेखेको, त्यहाँदेखि मैले बुझेर जिउनु थालेपछि त्यहाँदेखि चाहिँ संसारलाई लेखेको। त्यहाँदेखि संसारले चाहिँ यो वचनभन्दा बेसी चाहिँ मेरो जीवनको गवाईलाई देख्छ। र यो वचनको शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ, जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ दोषी ठहरिँदैन। अब विश्वासको चाहिँ के छ? काम छ। विश्वासको चाहिँ काम छ। अनि विश्वासको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 21 पदमा लेखेको छ, सत्यद्वारा जिउने मान्छे चाहिँ ज्योतिमा आउँछ। सत्यद्वारा जिउने चाहिँ केमा आउँछ? अब सत्यद्वारा जिउने भने चाहिँ मैले थाहा पाएँ नि, मेरो जातिमाथि भएको श्रापको तिनवटा मूल कुरालाई मैले थाहा पाएँ। यो चाहिँ नि यसको डिएनए हामी हरेकभित्र छ। हामी तपाईँले मान्नुहोस् या नमान्नुहोस्, के के त्यो तिनवटा कुरा? हजुर, पैसा, व्यभिचार र घमण्ड। यो तिनवटा कुराको डिएनए चाहिँ नि हामीभित्र छ। सो फर्स्टमा चाहिँ मेरो हिलिङ कहाँ हुनुपर्छ? मेरो पर्सनल हिलिङ चाहिँ यो तिनवटा एरियामा आउनै पर्छ, आउनै पर्छ। आएन भने चाहिँ आज तपाईँको त्यस्तो भ्याल्यु छैन होला, भोलि शैतानलाई निकै विरोध गर्नु थाल्यो। शैतानले के भन्छ, जा गएर त्यसलाई एक बिटा पैसा दिए त, अनि अहिले बेहोरा देखाउँछ। है, शैतानले चाहिँ दुई किसिमले मान्छेलाई चुनौती दिन्छ। एउटा चाहिँ खेदो गरेर, खेदो गर्दा भएन भने चाहिँ फकाएर गर्छ फेरि त्यसले फकाएर। सो खेदो गर्दा त तपाईँ सफल भयो, जित्नु सकेन यसलाई खेद्नुमा चाहिँ, यसलाई खेद्नुमा सकेन, अब यसलाई फसाउनुपर्छ, यसलाई फसाउनुपर्छ। सो बाँदरलाई है खेदेर पक्रिन्छु भनेको कहाँ सक्छ? बाँदरलाई सक्छ? सकेन। यसो विचार गरे बाँदरको कहाँ छ समस्या? है, बाँदरलाई यसो हेऱ्यो, पुरा बदम मनपर्छ। बाँदरलाई कसरी पक्रिन्छ भन्दाखेरि चाहिँ नि बाँदरको ट्र्याप चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ बदम चाहिँ एउटा टिनको बट्टामा भित्र गह्रौँ ढुङ्गा हालेर बलुवा हालेर गह्रौँ बनाएर त्यसको माथि चाहिँ यसो बदम छरेर राखिदिन्छ अरे। अनि अब बाँदरलाई त बदम त पुरा मनपर्छ, त्यसको सेन्ट बदम त परदेखि नै मक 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 सेन्ट आउँछ। अनि उफ्रिँदै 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 अघि पक्रिउँ भनेको सक्दै सक्दैन, भागिहाल्छ। तर त्यो बाँदरलाई के गर्यो, सट्टै गयो बाँदर, यसो हेरेको टिनभित्र के छ? बदम छ, बदम छ। अब बदम त निकाल्नु पर्यो। अब त्यसलाई एउटा मात्रै निकाल्नु त कहाँ मनपर्छ त्यसलाई। त्यसले त्यो दुलो चाहिँ त्यो प्वाल चाहिँ नि, त्यो बदम टिप्ने प्वाल चाहिँ त्यसको हात छिर्ने जत्रो मात्रै बनाएको हुँदो रहेछ। जतिमा चाहिँ त्यसको हात छिर्छ जबरजस्ती। अब त्यो पशु त हो, त्यसलाई त केही न केही। सो उसले हात जबरजस्ती छिरायो, अनि के गर्यो, भित्र एक मुठी बदम बनायो। अब त्यो उसको बदमको मुठीले गर्दाखेरि हात निस्किँदैन नि त, निस्किँदैन। अब परबाट त्यसलाई पक्रिने चाहिँ लौरो लिएर आउँदैछ, लौरो लिएर आउँदैछ। अब त्यहाँबाट उम्किनु भने चाहिँ त्यसले के गर्नुपर्छ? हजुर, बदम छोड्नु पर्छ नि।
तर अब बाँदरको है शरीरलाई हासिल गर्नु सकेन मान्छेले, शरीरमा त फुर्ती छ, तर त्यसको विचारलाई चाहिँ के गर्यो, पक्र्यो, ट्याप्पै विचारको पासो बनाइदियो। सो त्यसले नभागौँ भनी उताबाट लौरो लिएर आउँदैछ, भागौँ भने एक मुठी बदामको सवाल छ है। सो त्यो हो, त्यो एक मुठी बदामको सवाल भाग्नु र नभाग्ने निर्णयमा चाहिँ त्यसले मजाले धुला खाएर फसिहाल्यो त्यो बाँदर। हाम्रो डिएनए पनि नि, हाम्रो डिएनए भित्र छ नि यो तिनवटा श्राप, पैसा, व्यभिचार र घमण्डको। शैतान अब पक्रिन सकेन त्यो सेवकलाई, कहीँ सकेन, कहीँ सकेन, कहीँ सकेन। डाइरेक्ट कन्फ्रन्टेसन गर्दाखेरि त राति तर्साउनै आउँदा पनि भएन, खुट्टा ब्ल्याङ्केट तानेर त्यसलाई खोसिँदा पनि हुँदै हुँदैन, केही हुँदैन, झन् फाइटिङ खेल्छ उठेर। अह हुँदैन यसलाई, यसो हेऱ्यो यसको डिएनएलाई, त्यसले पुरा फ्यामिली लाइनलाई स्टडी गर्छ। दाउदलाई त हुँदै हुँदैन, गोलियत पठाउँदा पनि हुँदैन है। गोलियत पठाएको, गोलियतकै टाउको काटिदियो, त्यहाँदेखि भएन उसकै राजालाई उठाइदियो, उसकै विरुद्धमा साउललाई पठाइदियो। जित्नु सक्यो साउलले? शैतानले सकेन। त्यहाँदेखि चाहिँ अब दाउद राजा भयो। त्यहाँदेखि चाहिँ दाउदको पल्टा इतिहास, दाउदको इतिहास पल्टाउँदै जाँदा त पल्टाउनु चाहिँ एकछिन दाउदको इतिहास मत्तीको किताबमा आउँछ। दाउदको इतिहास अब पल्टाउँदै गएको छ नि, मत्तीको किताबमा दाउदको इतिहास लेखेको छ। मत्ती किताब 1 अध्यायको 5 पद पाउनुभयो? 1:5 पाउनुभयो? ओके, पढौँ है। 1, 2, 3। सलमोन बोअजका पिता थिए, तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिइन्, तिनको आमा रुथ थिइन्। ओबेद यिशैका पिता थिए, यिशै दाउद राजाका पिता थिए। आमेन। अब हेर्दैछ, इतिहास पल्टाउँदैछ, रेकर्ड हेर्नु पर्यो यो मान्छेको के के छ। यसलाई लड्नु सक्दैन, गोलियतले पनि हुँदैन है, त्यहाँदेखि साउल पठाउँदा पनि हुँदैन। फर्स्टमा त दाजुभाइहरूले नै पठाएको, दाजुभाइले पनि लडाउन सकेन, गोलियतले पनि लडाउन सकेन, त्यहाँदेखि साउलले पनि लडाउन सकेन। तर होइन, यसरी हुँदैन है, यो टेबललाई घुमाऊ है, think out of the box। शैतानले भन्छ, ओ यो बक्सादेखि बाहिर सोच्नु थाल, अर्कै सोच, अर्कै अर्कै सोच, अर्कै सोचेको त दाउदको इतिहास पल्टाएर हेरेको त है, सलमोन बोअजका पिता थिए, ठिकै छ यहाँसम्म। तिनको आमा को थियो अरे? ला तब राहाब थिएछ। राहाब चाहिँ को थियो? बेस्या थियो। अब यहाँ चाहिँ यो भित्र एउटा डिएनए छ, यो भित्र एउटा व्यभिचारको डिएनए छ। सो यसलाई लडाउनु हो भने चाहिँ हो त्यो डिएनएलाई कोट्याउनुपर्छ। शैतानले चाहिँ हो यसरी कोट्याउँछ, हो यसरी, हो यसरी कोट्याउँछ। त्यहाँदेखि मौका हेर्न थाल्यो। अब गोलियत पठाए त लडाइहाल्छ। अस्ति दाउदले गोलियत लडाउँदा कतिवटा ढुङ्गा टिपेको थियो? 5वटा। कतिवटा चलायो? है दाउद पनि बिर्सिसकेको थियो। अझै झोलामा कतिवटा ढुङ्गा छ? 4वटा। भन्नु त गोलियत कतिवटा थियो? अझै 4वटा बाँकी थियो। तपाईँले बाइबलमा पढ्ने लिटरली 5वटा गोलियत भेटाउनुहुन्छ। तर यो आत्मिकी गोलियतलाई उसले चिनेन। आत्मिकी गोलियत चाहिँ नि अब उसको एउटा आलस्यपन थियो। बाइबलले के भनेको छ? एकछिनको सुताई, एकछिनको निम्ति छातीमा आरामको निम्ति हात राखाइले चाहिँ के हुन्छ? तिमीमाथि दरिद्रता चाहिँ डाकु चाहिँ र अभाव चाहिँ हतियार भिरेको मान्छे जस्तै। अब दाउदको आफ्नै पत्नी छ है, आफ्नै पत्नी छ। तर नि त्यो दिन चाहिँ के भयो? केटा हो तिमीहरू जाऊ लडाइँमा। अब वसन्तको ऋतुको समयमा चाहिँ राजाहरू युद्धमा जान्थ्यो। दाउदले भने आज त म जान्दिनँ, आज चाहिँ म अलिकति रेस्ट गर्नु पर्यो, यत्रो गोलियतहरूलाई लडाइसके तिमीहरू पनि लडाउ न है। मजाको दियो होला मोटिभेसनल स्पिच चाहिँ। अब केटाहरू कन्भिन्स कसले भनेको? दाउद, आमा दाउद दाले भनेको, खतरा मान्छेले भनेको। हुन्छ हुन्छ दा, हामी जान्छ, नसुताउनुहोस्, तपाईँ रेस्ट गर्नुहोस्। दाउदलाई मजा आयो, फोन खोलेर हेर्दैछ मजाले है, हेर्दै हेर्दै चिप्लेर अघि पोर्नोग्राफीमा बस्यो दाउद। अब त्यति बेला त फोन यस्तो हाम्रो जस्तो थिएन नि, त्यति बेलाको फोनको स्क्रिन त ठुलो थियो, उयो खिड्की झ्याल थियो है, झ्यालबाट हेरेको त अर्कालाई देख्यो उसले, कसैलाई नुहाउँदै गरेको। बाइबलमा के भनेको छ? उसले देख्यो अनि हेऱ्यो भनेको छ। त्यसको बादमा देखेर ऊ भागिहालेको भए त केही ठुलो कुरा थिएन, तर उसले के गर्यो? उसले हेर्न थाल्यो। किन भन्नुहोस् त? त्यो देख्दै गर्दाखेरि नि ऊभित्रको डिएनए के भयो? टक्क एक्टिभेट भयो। शैतानले चाहिँ हो त्यो मौका खोजिरहेको थियो। बाइबलले के भनेको छ? दियाबलसलाई मौका नदेऊ। सो हामी एज अ लिडर नि हामीले सोच्नुपर्छ, मेरोमा कुन चाहिँ डिएनए अझै पनि बाँकी छ, कुन चाहिँ डिएनए हो, त्यो चाहिँ नि लजाउनु हुँदैन। तपाईँले मलाई भन्नुपर्छ भनेको होइन कि प्रभुको अगाडि भन्नुहोस्, प्रभु मलाई चाहिँ नि यो व्यभिचारको डिएनएले मलाई साह्रै सताउँदैछ, मलाई मद्दत गर्नुहोस्, I need help। अब प्रभुले के भन्नुभएको छ? म जानु चाहिँ तिमीहरूको लागि राम्रो हो नि, म गयो भने चाहिँ तिमीहरूलाई सहायता गर्ने अर्को सल्लाहकार आउँछ जो चाहिँ तिमीसँग बस्नुहुन्छ। अब he can help me, उहाँले मलाई हेल्प गर्न सक्नुहुन्छ, उहाँले मलाई सहायता गर्न सक्नुहुन्छ। तर दाउदले के गर्यो? उसले सल्लाहकारको कुरा मानेन, सुनेन। अन्त भजन 51मा चाहिँ नि उसले गरेको व्यभिचारको पश्चाताप गरेको छ। उसले के भनेको छ? पवित्र आत्मा मबाट नलैजाउनुहोस् भनेको छ। सल्लाहकार उसँग हुनुहुन्थ्यो भनेर उसलाई थाहा थियो, तर उसले के गर्यो भन्दाखेरि चाहिँ उसले त्यो डिएनएलाई डिल नगरेर चाहिँ उसले अन्धकारमै राखिदियो।
अब यीशु ख्रीष्ट चाहिँ संसारलाई दोष लगाउनलाई आउनुभएको होइन भन्दैछ, तर उहाँद्वारा बाँचोस् भनेर आउनु भएको, उहाँद्वारा बाँचोस् भनिकन। तर अब यो मान्छेले के गर्दैछ, उसको डिलिङमा, उसको निर्णय लिने ठाउँमा नि एउटा ठुलो मिस्टेक भयो, अब ठुलो गल्ती भयो। उसले देख्यो, देख्नु एउटा लेभल थियो, तर हेर्नु थाल्यो, अर्को लेभलमा गयो। अब तपाईँको त्यो डिएनए मरेको छ भने नि, व्यभिचारको डिएनए मरेको छ भने नि तपाईँले देख्दैन होइन नि, देख्छ नि, तर तपाईँ हेर्दैन, त्यो चाहिँ अर्कै कुरा हो। देख्नु त देख्छ नि, तर हामी हेर्दैनौँ, किन भन्नुहोस् त, मरेको छ नि त्यो भाग हाम्रो, मरेको छ, मरेको छ। सो शैतानले मजाले बसेर टेबलमा बसेर मजाले रेकर्ड गरेको, अब आयो, अब चाहिँ फस्यो है। एकछिनको उघाइ, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले के भयो, अभाव, चाहना चाहिँ नि हत्यारा जस्तै आयो। अनि त्यहाँ चाहिँ के भनेको छ भने नि, चाहना चाहिँ हत्यारा जस्तै, साँच्चै नै हत्यारा भएर आयो। त्यो व्यभिचारको परिणाम के भयो हजुर? हत्या भयो नि। उरियाको के भयो? हत्या भयो। साँच्चै नै यस्तो परमेश्वरको वचन यति साह्रो एक्युरेट छ, एउटा बिन्दु र एउटा मात्रा पनि त्यत्तिकै टलेर जाँदैन भनेको छ त्यो साँच्चीकै। सो दाउदको लाइफमा के थियो? व्यभिचारको डिएनए थियो, डिएनए थियो। सो उसले के सम्झ्यो, ओ म त आराधक हो, म त वर्सिप लिडर हो, मैले त गोलियतलाई लडाएको, मैले साउलभित्र भएको हत्यारालाई मैले जितेको हो है। अर्काको गोलियत, अर्को गोलियत देखिने गोलियतलाई लडाउन सजिलो छ है, अर्काभित्र भएको हत्यारालाई लडाउनु पनि त्यस्तो गाह्रो चाहिँ छैन, तर आफैभित्र भएकोलाई चाहिँ नि नचिन्नु चाहिँ डेन्जरस हो। सो यूहन्नाको किताबले के भन्दैछ भन्दाखेरि चाहिँ, यूहन्ना किताब 3 अध्यायमा अघि हामीले पढ्यौँ, त्यहाँ के भन्दैछ? यूहन्ना किताबले भन्दैछ कि सत्यद्वारा जिउने मानिस चाहिँ ज्योतिमा आउँछ। सत्यद्वारा जिउने चाहिँ केमा आउँछ अरे? ज्योतिमा। मेरो जीवनको समस्या छ, तर केमा ल्यायो अब त्यसलाई? समस्यालाई ज्योतिमा ल्यायो, ज्योतिमा ल्यायो। म भक्तिको भेष मात्रै लगाएर बस्दिनँ, तर भक्तिभित्रको शक्ति चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ मेरो समस्यालाई I bring it into light, ज्योतिमा ल्याउँछु नि त म। अब ज्योतिमा ल्याएपछि चाहिँ त्यसलाई एड्रेस गर्छु। त्यति बेला चाहिँ नि म त्यो मान्छेहरूसँग रमाउँछु जसले मेरो समस्यालाई देखाइदिन्छ। मलाई सर्काउने भन्दाखेरि चाहिँ म हप्काउनेको बेसी भ्यालु गर्छु। सर्काउनु त शैतानले पनि सर्काउँछ नि, आमाम तिमी जस्तो त को छ र है, तिमी जस्तो आँटिलो को छ है, तिमी त्यति आँट छैन अर्को केटी राख्न सक्ने, बाउको छ र भने अर्कोलाई पनि पाल्छ नि हौ। अनि उसले पनि के भन्छ, दुइटालाई पालिदिन्छु नि भन्छ नि है। सरकार खुसी बनाएर त्यहाँदेखि चाहिँ ऊ स्ट्रेचिङ खेल्छ पुरा, एक दिन खुट्टै च्यातिन्छ। सो सत्यद्वारा जिउने चाहिँ केमा आउँछ अरे? ज्योतिमा आउँछ, ज्योतिमा। सो मोसाको लाइफमा नि जब उसलाई परमेश्वरले लिडरसिपमा ल्याउँदै हुनुहुन्थ्यो, त्यति बेला चाहिँ ज्योतिमा आउनु पर्थ्यो। अब मोसा चाहिँ नि कहाँबाट मोसामा हत्याराको डिएनए आयो तपाईँलाई थाहा छ है? हत्याराको, मर्डरको डिएनए कहाँ आयो भन्दाखेरि चाहिँ नि याकुबको एकजना छोरी थियो दिना भन्ने। अनि जब त्यो दिनालाई अर्काले कुकर्म गरेको थियो, त्यति बेला त्यो कुकर्म गर्ने मान्छेमा मार्नेमा चाहिँ एकजना चाहिँ लेवी पनि थियो। हत्याराको डिएनए त्यहाँदेखि त्यो चाहिँ यस्तो डाउन the line follow गर्छ। तपाईँले नि जेलाई पनि ट्रेस गर्न सक्नुहुन्छ बाइबलमा चाहिँ, जसको पनि जरामा पुग्न सक्नुहुन्छ, त्यति साह्रो ज्योति हो। अन्त त परमेश्वरको वचन चाहिँ जीवित र के छ? क्रियाशील छ। कुनै पनि दुई धारे तरवारभन्दा धारिलो, प्राण र आत्माको जोड्नी। अब त्यो जोड्नी चाहिँ यति साह्रो भयङ्कर हुन्छ, त्यसलाई एक्सरे मेसिनले भेटाउँदैन, अल्ट्रासाउन्डले भेटाउँदैन, इसिजीले भेटाउँदैन, या कुनै किसिमको एमआरआई टेक्नोलोजीले भेटाउँदैन। त्यसलाई चाहिँ एउटा कुराले भेटाउँछ, परमेश्वरको वचनले, वचनले भेटाउँछ। अन्त त्यो वचनलाई नि, त्यो वचनको ज्योतिमा हामीले हाम्रो कुराहरू ल्यायो भने चाहिँ के हुन्छ भने उसले चाहिँ के गर्छ अरे, र यसरी उसले गरेका कामहरू परमेश्वरमै गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। उसको काम चाहिँ कसमा गरिएको हो? परमेश्वरमा गरिएको। सो मोसाको लाइफमा अब प्रेरितमा आउनुहोस् तपाईँ, मोसाको लाइफमा के हुँदैछ? अब मोसाले एउटा काम गर्दैछ अनि उसले चाहिँ भन्दैछ अब मेरो छिमेकीले बुझ्छ होला, मेरो साथीहरूले बुझ्छ होला भनेको चाहिँ के भयो? अब हिजो गरेको त्यो दासको व्यवहार चाहिँ कस्तो थियो भने उसले भलाइलाई बुझ्दैन, दासले चाहिँ केलाई कसको हिसाब राख्छ? बुराइको हिसाब राखिराख्छ। अब प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन भनेको चाहिँ यद्यपि मोसाले गरेको सही त थिएन, तर भए पनि दासको व्यवहार चाहिँ जहिले पनि के हुन्छ भने खराबीको हिसाब राख्छ। तर बाइबलले के भनेको छ? प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन। तपाईँहरू कतिजनालाई अझै पनि तपाईँको मनमा नि मान्छेले तपाईँलाई अन्याय गरेको तपाईँलाई थाहा छ, मलाई भन्नु पर्दैन, त्यो त आफै निस्किन्छ। भन्दा भन्दै आँखा रस्तेर आउनु थालिहाल्यो है, मलाई पहिला कम्ता हेपेको, ए खराबीको हिसाब रहेछ, खराबीको हिसाब रहेछ, खराबीको हिसाब रहेछ है, सुन्नुहोस् है। अब हो त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामी के हुन्छ भने नि हामी अगाडि बढ्न सक्दैनौँ। किन? हामीसँग मिश्रित कुराहरू छ। पहिलो कोरिन्थी 13 अध्यायले के भनेको छ? प्रेमले खराबीको हिसाब राख्दैन। त आज नि तपाईँ अहिले यो सेवा सकिँदै गर्दाखेरि नि त्यो च्यातचुत बनाइदिनुहोस्। तपाईँ लिडर हो भने चाहिँ त्यसलाई सबैलाई च्यातचुत बनाइदिनु पर्ने हुन्छ। पवित्र आत्मालाई भन्नुपर्ने हुन्छ, प्रभु म राख्न चाहदिनँ, मेरो सम्झनाबाट मेटाइदिनुहोस्। हेर्नुहोस् है, कतिजनाले के केसको हिसाब राख्छ, याद छ तपाईँलाई? खराबीको हिसाब राख्छ, अर्कालाई दिएको।
अब बाइबलले भनेको छ दाहिने हातले दिएको देब्रे हातले पनि थाहा नपाओस् है। सो यो हातले दिएको यो हातले थाहा नपाओस् भनेको होइन, त्यो भनेको चाहिँ के, शरीरले दिएको प्राणमा रेकर्ड नहोस् भनेको, प्राणमा रेकर्ड नै नहोस्। अब रेकर्ड छ नि, मैले यसलाई यस्तो गरेको कि यसले मलाई यस्तो गर्यो, अब खराबीको त राखेन तपाईँले, भलाइको हिसाब त राखेँ फेरि। अब त्यो गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि तपाईँको फेरि माथिको इनाम तपाईँले के गर्छ, गुमाउँछ। सो हामीले चाहिँ नि त्यो हिसाब राख्ने काम चाहिँ सबै परमेश्वरलाई दिनुपर्छ, किनभने उहाँले यस्तो दामी हिसाब राख्नुहुन्छ कि एउटा केसको पनि गन्ती गर्नुहुन्छ। आमेन। दामी हिसाब राख्नुहुन्छ नि त उहाँले चाहिँ। आज बिहान मेरो कतिवटा केस हऱ्यो, त्यसको पनि उहाँलाई गन्ती थाहा छ, यस्तो हिसाब राख्नुहुन्छ फेरि उहाँले चाहिँ। सो बाइबलले के भनेको छ भने यीशु ख्रीष्टले चाहिँ आफ्नो प्राण चाहिँ विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिनु भयो भनेको छ। त्यो चाहिँ के हो भने नि डिसिसन मेकिङको ठाउँ चाहिँ। अब हामी कतिजना मान्छेको चाहिँ खराबीको हिसाब राख्ने हुन्छ है, कतिजनाको चाहिँ आफूले दिएको हिसाब राख्ने मात्रै देख्दैन, अगाडि तुरै बजाउँदै हिँड्छ है, मैले फलानुलाई यो गरेको, मैले फलानुलाई त्यो गरेको, कसरी केही गरेको अब भन्न थाल्यो, उसले पनि भन्छ मैले पनि गरेको नि, मैले पनि तपाईँको जस्तै दिएको नि, गरेको नि, यो this that. नगरौँ हामी। सुन्नुहोस् है, हामी सही व्यक्ति बनिनु, प्रभुमा रहनु भनेको चाहिँ नि हो त्यो। अब प्रभुमा रहँदै गर्दाखेरि चाहिँ है हाम्रो क्यारेक्टरको त्यो ठाउँहरूमा चाहिँ परिवर्तन आउँदै जान्छ। अब त्यो हुँदै जाँदाखेरि चाहिँ के हुन्छ भने एक दिन हामी यीशु ख्रीष्ट जस्तै बनिन्छ। We become like Jesus. चेलाहरूलाई देखिकन के भन्यो, यिनीहरू यीशु ख्रीष्टसँग हिँड्थ्यो भन्यो। चेलाहरूको जीवनमा धेरै परिवर्तन आइसकेको थियो। उनीहरूले यहूदा इस्करियोतीलाई किनेर नि को चाहिँ यीशु हो भनेर चिन्नुको लागि हायर गर्नु पर्यो। धेरै परिवर्तन आइसकेको थियो, यद्यपि पूर्णतामा आइसकेको थिएन। प्रभुले भन्नै भएको थियो जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। तर उनीहरूभित्र धेरै परिवर्तन थियो, तर उनीहरूको जीवनको खराबीहरू पनि बाइबलले लेखिदिएको छ। किन भन्नुहोस् त, अघि हामीले हेऱ्यौँ हाम्रो प्रेरणा कहाँबाट आउनुपर्छ, धर्मशास्त्रबाट आउनुपर्छ। हेर्नुहोस् है, धर्मशास्त्रबाट हाम्रो प्रेरणा आउनुपर्ने हुन्छ। सो जब धर्मशास्त्रबाट हाम्रो प्रेरणा आउँछ त्यति बेला चाहिँ हामी सही कुरालाई जीवनमा गर्न सक्छौँ, सही कुरालाई हामी जीवनमा जिउन सक्छौँ। सो यहाँ हामीले पढ्दैछौँ, अब मोसाको लाइफलाई पढ्दैछ है, उसले के गर्यो, उसलाई मान्छेले भन्दैछ कसले तिमीलाई नियुक्त गर्यो। अब जब हाम्रो जीवनको कुरालाई डिल गर्दैनौँ नि हाम्रो बुलावटको ठट्टा हुन्छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, जीवनको कुरालाई म भित्र भएको व्यभिचारलाई मैले डिल गरिनँ, म भित्र भएको लोभलाई मैले डिल गरिनँ, म भित्र भएको घमण्डलाई डिल गरिनँ भने चाहिँ अब मेरो बुलावटको पनि के हुन्छ, ठट्टा हुन थाल्छ। पौलले तिमोथीलाई के भन्यो, तिम्रो जवानीलाई कसैले हेला गर्न नपाओस्। मोसाको जवानीलाई हेला गरे गरेन? हजुर, मोसा के भएको थियो यति बेला? जवान भएको थियो। अब उसको जवानीलाई हेला गर्यो। कसले बनायो तिमीलाई लिडर? कसले बनायो? अब लिडर त मोसालाई कसले बनाउनु भएको थियो? परमेश्वरले बनाउनु। उसको बुलावट सक्कली थियो, तर बुलावट पनि ठट्टा भयो। सो हाम्रो इन्भेस्टमेन्ट्सहरू, हाम्रो समयको लगानीहरू एज अ लिडर हामीले के कुरामा गर्छौँ? कोही कोही बेला नि हामी प्रोग्राम आफ्टर प्रोग्राम, एउटा कार्यक्रम अर्को कार्यक्रम अर्को कार्यक्रम गर्छौँ है, चरित्रलाई निर्माण गर्नै बिर्सिन्छौँ। बिर्सिन्छ। यति साह्रो बेसी हामी के भन्नु, प्रार्थना सभा हामी गर्छौँ जो एकदमै महत्त्वपूर्ण छ, तर हामीले गरेको प्रार्थना सभाहरूको पनि भ्याल्यु हामीले घटाइदिन्छौँ। किन भन्नुहोस् त? जीवनको गवाईले। हामीले गरेको प्रार्थनाहरू साँच्चै के हो नि, हामीले गरेको उपवासहरू साँच्चै के हो, तर हामीले के कुरालाई रिप्रेजेन्ट गर्दैछौँ, के कुरालाई हामीले देखाउँदैछौँ, त्यसले मूल्यलाई हटाइदिन्छ। त्यसरी लाइफबाट नि हटिँदै जान्छ त्यो मान्छेको मूल्य। सो यहाँ भन्दैछ कसले चाहिँ तिमीलाई बनायो है, त्यहाँदेखि के गर्दैछ, उसलाई घचेटिदियो अरे, उसलाई घचेटिदियो। अघि जसलाई बचाउनु गएको थियो उसले नै निकालिदियो, गेट आउट, चाहिएन। यो मान्छेले आफ्नो जातिको लागि के छोडेको? मोसाले के छोडेको आफ्नो जातिको लागि? सिंहासन छोडेको थियो नि, महल छोडेको थियो नि, मिश्रको खजाना छोडिदिएको थियो है, सबै छोडेर आएको, सबै छोडेर है, राम्रो स्यालेरी कमाउँदै थियो है, राम्रो काम गर्दै थियो है, एकदम 6 फिगर स्यालेरी पाउँदै थियो होला, तर बुलावट आयो, उसले छोडिदियो, त्यो सबै छोडिदियो है। भ्याल्यु भयो हजुर, उसको मूल्य भयो भएन। परमेश्वरले उसलाई त्यहाँ लज्जित बनाउन चाहनु भएको थियो थिएन। परमेश्वरले उसको बलिदानको ठट्टा गर्नुभएको हो होइन। परमेश्वरले उसको बलिदानको पनि ठट्टा गर्नुभएको होइन। परमेश्वरले उसलाई लज्जित हुनलाई पनि बोलाउनु भएको होइन। तर के भयो भन्दाखेरि चाहिँ एउटा गलत निर्णयले, एउटा शरीरको फलले, मिश्रको ज्ञानले चाहिँ नि होस् त बनाउँछ हामीलाई। अल्टिमेटली एक दुई दिन त हामी भयङ्कर भयङ्कर हुन्छौँ नि संसारको कुराहरूलाई सिकिकन, भयङ्कर हुन्छौँ, तर त्यसको भ्यालु चाहिँ एकैछिनमा जिरो हुन्छ यसरी। किनभने बाइबलले भनेको छ दोस्रो कोरिन्थी 7 अध्यायमा कि संसारको वर्तमान रूप चाहिँ बितेर जाँदैछ, संसारको वर्तमान रूप चाहिँ नि बितेर जाँदैछ। अहिले संसारलाई हामीले भयङ्कर सम्झिरहेछौँ नि है, छैन संसार भयङ्कर। तपाईँले एउटा नयाँ गाडी किन्नुहुन्छ, दामी लाग्छ है 6 महिनासम्म चाहिँ, तर त्योभन्दा 6 महिना बाद अर्कै निकालिन्छ, त्योभन्दा दामी, आफै हाउडे लाग्छ। त्यहाँदेखि अर्को 6 महिनामा त गाडीले है बेहोरा देखाउन थाल्छ, झन् हाउडे लाग्छ। संसारको रूप चाहिँ नि त्यसरी बितेर जान्छ। तर स्वर्गको कुरा चाहिँ के छ भने एउटा महिमादेखि अर्को महिमामा बढेर जान्छ। आमेन। एउटा तेजदेखि अर्को तेजमा बदलिन्छ। र स्वर्गको चाहिँ एभर इन्क्रिजिङ हो, संसारको चाहिँ एभर डिक्रिजिङ हो। डेप्रिसिएसन भन्छ त्यसलाई। डेप्रिसिएसन भनेको चाहिँ त्यसको मूल्य के हुनु, घट्नु है। तपाईँले यो चिज किन्नुभयो आज, यसको मूल्य छ नि, तर नि तपाईँले अब भोलिपल्ट अर्कोलाई बेच्नु भने यसलाई के भन्छ, सेकेन्ड ह्यान्ड भन्छ।
सेकेन्ड ह्यान्ड है। तपाईँले अघि किन्दाखेरि सेकेन्ड ह्यान्ड थिएन, फर्स्ट ह्यान्ड थियो है, यति जिबीको थियो, यति ऱ्यामको थियो, आमाम कस्तो दामी लागेको थियो। तर अर्कोलाई बेच्नुहोस् त, उसले पुरा मोलभाउ गर्छ, के भन्छ, अँ चलाएको त हो, सेकेन्ड ह्यान्ड। तपाईँले भन्नुहुन्छ यति जिबी चाहिँ जेसुकै भन न सेकेन्ड ह्यान्ड हो भन्छ, जेसुकै भन न सेकेन्ड ह्यान्ड। संसारको चाहिँ कुरा चाहिँ नि हो त्यस्तो हुन्छ, तर परमेश्वरको कुरा चाहिँ सेकेन्ड ह्यान्ड हुँदैन, एभर इन्क्रिजिङ, सधैँ बढ्ने हुन्छ, एउटा तेजदेखि अर्को तेज, एउटा महिमादेखि अर्को महिमा। अब त्यो चाहिँ स्वर्गको कुराहरू। सो मोसालाई के गर्दैछ उनीहरूले, घचेटिदियो अनि उसलाई अब एउटा प्रश्न सोध्दैछ, हिजो त्यस मिस्रीलाई मारे जस्तै मलाई पनि मार्नु चाहन्छौ है? अब के गर्दैछ, मोसाले कहाँ कहाँ गल्ती गरेको थियो है, हिजो सपोर्ट पाउँदाखेरि त भनेको थिएन, अब चाहिँ निकाल्न थाल्यो। हेर्नुहोस् हाम्रो गलत निर्णयहरू चाहिँ हो यस्तो हुन्छ, जे कुरा गुप्तमा गरेको छ त्यो एक दिन के हुन्छ, प्रकट हुन्छ। लुकाएर लुक्ने केही पनि छैन, केही छैन। अब भन्दैछ हिजो त्यसलाई मारेको चाहिँ मलाई थाहा छैन, मलाई पनि मार्ने है, हिजो मलाई बचाइदिनु भयो तपाईँले भनेन, हिजो मलाई त्यो मिस्रीको हातबाट बचाइदिनु भयो भनेन, उसले भन्दैछ ए तिम्रो नदेखेको हो है, अघि साथी साथी भनिहाल्छ त। अब साँचो मित्रले चाहिँ के गर्छ, साँचो मित्रले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ गल्ती गर्दैछ नि भनिदिइहाल्छ अर्को साथीलाई, तिम्रो भाइ यो गलत हो। साँचो मित्रले चाहिँ, किनभने बाइबलले भनेको छ मित्रको चोट चाहिँ सुधारको लागि हुन्छ, तर शत्रुको चुम्बन चाहिँ के हो, छली हो। तर उसले चाहिँ के गर्यो, राखिराखेको नि हिजो उसलाई फाइदा हुँदा त चुम्बन नै गरिरहेको थियो, तर आज साह्रो पर्दाखेरि चाहिँ अब भन्नु थाले तेरो नदेखेको हो है, तेरो मैले देखेको थिइनँ, हिजै भन्नुपर्ने थियो नि उसले मोसालाई माया गर्थ्यो भने त। तर उसलाई चाहिँ के थियो, उसको कुरासँग मात्रै थियो। हेर्नुहोस् हाम्रो लिडरसिपको मिस्टेक्सहरू चाहिँ कस्तो हुन्छ भने नि मान्छेले याद गरिराखेको हुन्छ। तपाईँ नेतृत्वमा छ नि कुनै पनि लेभलमा, चाहे तपाईँ बाउ होस्, चाहे आमा होस्, या तपाईँ युथ लिडर होस् है, तपाईँ चाहे मण्डलीको लिडर होस्, लिडर त लिडर नै हो नि त, तपाईँ दाजु होस् या दिदी होस्, हेरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। अनि तपाईँको गल्तीलाई नजरअन्दाज गर्दै गरेको हुन्छ कतिपल्ट, किन भन्नुहोस् त, त्यो चाहिँ त्यो मान्छेले पक्रेर हतियारको रूपमा राखिरहेको हुन्छ। हामीले पनि त त्यस्तै गरेको छौँ, हामीले त्यसो गरेको छौँ कि छैन भन्नुहोस् त, गरेको छौँ नि, गरेको छौँ हामीले पनि। सो उसले के गर्दैछ, लिडरसिपको मिस्टेकलाई चाहिँ पक्रेर राखिरहेको हुन्छ। जबसम्म उसकोबाट फाइदा छ उसले चुपचाप बस्छ, चुपचाप। अब भूतात्माको बेहोरा हो नि, भूतात्मालाई चाहिँ के गर्छ, त्यसलाई मन्सायो है, त्यसलाई उभौलीलाई पनि ठिक पारिदियो, उधौलीलाई पनि ठिक पारिदियो, सताउँछ? सताउँदैन। त्यसलाई रातो भाले कालो भाले है, रातो कालो बोका दिइरह्यो भने त्यसले सताउँछ? सताउँदैन। जुन दिन दिनु छोड्छ त्यहाँदेखि के गर्छ, त्यसले सताउन थाल्छ। त्यहाँदेखि के भन्छ अर्कोले आएर, ओहो ग्रह जाप गर्नुपर्ने रहेछ है, उधौलीको लागि यतिवटा कुखुरा, उभौलीको लागि यति। भूतात्माको बेहोरा हो नि त त्यो, भूतात्माको बेहोरा। त्यो भूतात्माको बेहोरा हामीले पनि छोड्नुपर्छ। You have to give it away. त्यो मान्छेले के भन्नेछ, अब तैँले हिजो हत्या गरेको है, त्यसको त हिजो पुरा प्रशंसा भएको थियो नि। बाइबलमा नि हामी थुप्रो यस्तो प्रशंसाहरू देख्छौँ जो चाहिँ घातक छ है। एउटा घातक प्रशंसा चाहिँ दाउदको देख्छौँ हामी। दाउदले जब गोलियतलाई मार्यो के भनेको छ, साउलले हजारौँ हजारलाई मार्यो, दाउदले लाखौँ लाख। त्यो सुन्ने बित्तिकै साउलले thank you भन्यो, अब यसले राजा बनाउने रहेछ, आरिस लाग्यो, ठिकै छ त्यहाँसम्म पनि। तर त्यो गीत चाहिँ नि फैलिँदै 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 उता प्यालेस्टाइनसम्म पुगेको थियो। एक दिन साउलले दाउदलाई मार्नुको लागि खेद्दै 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 जाँदाखेरि दाउद के गर्यो, भागेर पलिस्तीहरूको राजा आकिसकोमा गएको छ। आकिसको महलमा शरण लिन गएको थियो। दाउदलाई चिनिहाल्यो पलिस्तीहरूको मान्छेले। अन्त यो त्यही मान्छे होइन जसको विषयमा इजरायलीहरूको एफएममा पुरा बज्थ्यो नि है, साउलले हजार हजारलाई माऱ्यो, यसले त 10,000लाई मारेको है। त्यो भन्दाखेरि दाउद यस्तो च्युवा भएर आयो। त्यसले गर्दाखेरि नि हामी बेसी मान्छेको प्रशंसा खोज्नु हुँदैन, किनभने त्यही प्रशंसा नै हाम्रो लागि एक दिन फन्दा हुन्छ, त्यही प्रशंसा है। किनभने त्यो प्रशंसाले अर्कोलाई आरिस लाग्छ। एउटा चाहिँ नम्बर 1 है, त्यसले खेदेर तपाईँ लुक्नु जाँदा, शरण लिनु जाँदाखेरि तपाईँलाई चिनिहाल्छ, यो चाहिँ त्यो है, परबाट चिनिहाल्यो। सो यहाँ पनि नि त्यही समस्या भयो। उसले मारेर भयङ्कर फेमस भएको थियो होला हाम्रो है मोसादा, कस्तो बचाउनु भयो नि आमामा हामीलाई। तर अर्कोले चाहिँ नोटिस गरिरहेको थियो, ए मलाई पनि मार्ने। तपाईँ लिडर भएर सही हुन किन जरुरी छ, किन आफूलाई क्लिन गर्न जरुरी छ भन्दाखेरि चाहिँ नि, किन यीशुमा रहिरहनु जरुरी छ भन्दाखेरि चाहिँ, यीशु ख्रीष्टमा रहिरह्यो भने चाहिँ यीशु ख्रीष्टको ज्योतिले चाहिँ हाम्रो सबै अँध्यारोको कुराहरूलाई के गर्दै थाल्छ, देखाइदिन थाल्छ। इफिसीको किताब 5 अध्यायको 13 भन्छ, तिनीहरूको दोष देखाइदिँदाखेरि अँध्यारोको कुरा उज्यालोमा आउँछ, अनि जुन कुरा उज्यालोमा आउँछ त्यो चाहिँ के हुन्छ, ज्योति बनिन्छ। सो के हुन्छ, हामी प्रभुमा रहिरह्यौँ भने चाहिँ उहाँको ज्योतिले हाम्रो अँध्यारोको कुराहरूलाई देखाउन थाल्छ। मेरो अँध्यारोको कुरा, म मेरो अँध्यारोमा भएको हत्यारा बेहोरा, मेरो अँध्यारोमा भएको व्यभिचारी बेहोरा, मेरो अँध्यारोमा भएको लोभी बेहोरा, मेरो अँध्यारोमा भएको घमण्डको बेहोरालाई त्यो ज्योतिले के गर्छ, देखाइरहन्छ, देखाइरहन्छ, तेरो जीवनमा यो छ, यो छ। सो जब म प्रभुलाई भन्छु नि, हो प्रभु मेरोमा छ है, म तपाईँकोमा ल्याउँछु भन्ने बित्तिकै ज्योतिले के गर्छ, त्यसलाई सफा गरिदिन्छ। त्यहाँदेखि त्यो भागमा चाहिँ के भयो, ज्योति आउँछ, सफा आयो नि, सफा है। एउटा यो कुनामा मैला यति थुप्रेको छ भने त्यहाँ ज्योति आउँछ? हजुर आउँदैन। तर त्यो कुनाको मैला हटाइदिनुहोस् त, त्यहाँ के आउँछ, ज्योति आउँछ नि त। त्यस्तै प्रकारले जब हामी अँध्यारोको कुरा उज्यालोमा ल्याउँछौँ प्रभुको अगाडि, ज्योति आउँछ।
अब के भयो हेर्नुहोस् है, अब त्यो कुराले गर्दाखेरि चाहिँ मोसा टेस्टमा फेल भयो, इक्जाममा, फाइनल इक्जाममा के भयो? फेल भयो। अब फेरि डल्लै रिपिट गर्ने बेला हो। अघि फर्स्टको इक्जामिनेसन कति वर्षमा आएको थियो? 40 वर्षमा। अब फेरि अर्को 40 वर्ष। यहाँ त्यस्तै लेखेको छ बाइबलमा। अब फेरि हेर्नुहोस् है, 29 र 30 पद पढ्दैछु। यस्तो जवाब सुनेर मोसा भागेर मिदान देशमा गई प्रवासी भएर भए र त्यहाँ तिनको दुई छोराहरू जन्मे। है, त्यो एउटा उत्तरले भाग्नु पर्यो, ऊ भाग्नु पर्यो, टाप दिनु पर्यो। अन्त त त्यो एउटा कुरामा एउटा लड्छ, व्यभिचारमा लड्छ, धनमा लड्छ, है, घमण्डमा लड्छ, त्यहाँदेखि के हुन्छ? ठाउँ नै छोडेर जानुपर्ने हुन्छ। तर बुलावट त अझै भित्र जिउँदैछ, बुलावट त ओरिजिनल हो नि है। तपाईँले देख्नु भएको छ त्यस्तो मान्छेहरू, राम्रो सेवकाई गर्दै थियो, व्यभिचारमा लड्यो, ठाउँ नै छोडेर जानु पर्यो, अर्को विकल्पै छैन। घमण्डमा लड्यो, ठाउँ नै छोडेर जानु पर्यो, अर्को विकल्पै छैन। पैसामा लड्यो, ठाउँ नै छैन, भागेर जानै पर्यो। मोसा पनि के भयो? भागेर गएर अर्काको देशमा प्रवासी भएर बस्न थाल्यो। तर त्यो 40 वर्षभित्रमा उसको जीवनमा केही परमेश्वरले गर्दै हुनुहुन्थ्यो। परमेश्वरले हामीले जस्तो इन्साफ गर्नुहुन्न, तर परमेश्वरको इन्साफहरू चाहिँ धार्मिक छ। सो मोसाको लाइफमा नि 40 दिनमा लु ओके अल राइट भन्नु भएन। प्रभुले के गर्नुभयो? फेरि सुरुदेखि ल, सुरुदेखि। मोसा कति वर्ष बाँच्यो? हजुर, 120 वर्ष। अब 120लाई 40ले भाग गर्नुहोस् कति भयो? हजुर, 120लाई 40ले भाग गर्नुहोस् कति हुन्छ? 3 हुन्छ। एक भाग त सक्यो है। अघि कति गुणा फल्नुपर्ने थियो असल जमिनको बिउले? 100 गुणा। अब 100 गुणामा एक भाग सक्यो, अब एक तिहाई सक्यो भने चाहिँ अब हातमा कति रह्यो? 60 मात्रै रह्यो। हो यसरी हिसाब नि, असल जमिनको हिसाबहरू चाहिँ त्यसरी नि घटबड हुन थाल्छ। असल जमिनमा पनि नि कसैले चाहिँ 100 गुणा फल्यो नि, 100 गुणा। युसुफको हेऱ्यो भने युसुफले 100 गुणा फलाएको छ, दानियलको हेऱ्यो भने 100 गुणा। तर अब यहाँ मोसाकोमा अलिकति हिसाब माथि तल हुँदैछ। हो, त्यस्तो हुन्छ। 100 गुणा फलाउनु त सबैजना चाहन्छ नि, म पनि चाहन्छु। तर मैले तपाईँलाई अघि खुसीको खबर के भने, खालि हामीलाई फलको मात्रै भनेको छैन, हामीलाई तोडाको पनि भनेको छ। अब तोडाको चाहिँ के हो भने, तोडामा कोही कोही बेला तोडा डुब्छ, तर जाने भने चाहिँ फेरि त्यसबाट उसले त्यसको समयलाई उसले फर्काउन सक्छ है, त्यसलाई उसले वृद्धि गर्न सक्छ, वृद्धि गर्न सक्छ। 2लाई उसले 4 बनाएको हो नि त, 5लाई उसले 10 बनाएको हो, अब 10लाई त उसले 20 पनि बनाउन सक्छ नि। सो यहाँ के भयो? अब 30 पद हेर्नुहोस्। 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत तिनी कहाँ देखा पर्यो। 40 वर्षमा। अब यो स्वर्गदूत चाहिँ जब मोसा जन्मेको थियो नि, त्यो दिनदेखि नै थियो मोसासँग। बाइबलले के भनेको छ? तिमीहरूले सानाहरूमध्ये कसैलाई पनि बाधा नदेऊ है, तिनीहरूको स्वर्गदूतले चाहिँ परमेश्वरको मुख बराबर हेर्छ भनेको छ। हरेक व्यक्तिको चाहिँ नि स्वर्गदूत हुन्छ, दुई तिनजना स्वर्गदूत हुन्छ। मत्तीको किताब कतिमा छ भने नि 18हरूतिर होला सायद, यो पढौँला हामी। 18को 10 पद, 18को 10 पद, मत्ती 18को 10 हेर्नु सबैले पाउनुभयो? मत्ती 18को 10, छिटो खोल्नुहोस्। मत्ती 18को 10, 1 2 3। होसियार रहो, तिमीहरूमध्ये यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सधैँ गरिरहन्छन्। आमेन। स्वर्गमा तिनीहरूको कसले अरे? हजुर हजुर, तिनीहरूका दूतहरूले। एउटा मान्छेको धेरै स्वर्गदूत हुँदो रहेछ, एउटा मात्रै हुँदैन रहेछ, धेरै स्वर्गदूत हुँदो रहेछ। तर अब त्यो भन्दाखेरि त मजा लाग्छ नि, वाह मेरो पनि छ, मेरो पनि छ भनेर हामी भन्न थाल्छ है, पक्का छ, यहाँ वचन नै लेखेको छ, पक्का छ। तर त्यो दूत चाहिँ जतिसुकै बेला देखा पर्दैन, जतिसुकै बेला देखा पर्दैन। हिब्रू 1:14 भन्छ, मुक्तिको हकदार हुनेहरूलाई चाहिँ स्वर्गदूतहरूले सेवा गर्ने आत्मा, उद्धारको हकदार भन्ने छैन, मुक्तिको हकदार हुनेहरूको भनेको छ। उद्धार र मुक्तिमा चाहिँ फरक छ। उद्धार चाहिँ सित्तैको वरदान हो, मुक्तिमा चाहिँ हामी बढ्नुपर्ने हुन्छ। फिलिपी 2:12 भनेको छ, डर र कम्पको साथ आफ्नो मुक्तिको कामलाई पुरा गर भनेको छ। पहिलो पत्रुस 2 अध्यायको 1 र 2 मा 2 पदमा के भनेको छ? तिमीहरूले सबै कुकर्म दुष्टतालाई त्यागिकन तिमीहरूले असल आत्मिक दुधको तृष्णा गर र तिमीहरू मुक्तिमा बढ्दै जाऊ भनेको छ। सो जो चाहिँ मुक्तिको हकदार हो नि, उसको लागि चाहिँ स्वर्गदूत के हो? सेवा गर्ने आत्मा। हुन त स्वर्गदूत सबैको लागि नै दिएको छ, सबैको लागि। सो यहाँ के भन्दैछ? अब प्रेरित 7:30 भन्दैछ, 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत तिनी कहाँ देखा परे। सो जब 40 वर्ष बित्यो, त्यो 40 वर्ष बित्दै गर्दाखेरि चाहिँ एउटा स्वर्गदूत उनी कहाँ देखा पर्यो। अनि त्यो स्वर्गदूत देखा परेर के भन्दैछ? जब मोसाले त्यो देखे तब त्यो दर्शन यिनी छक्कै परे र त्यो हेर्नलाई तिनी नजिक जाँदा यस्तो बानी भयो। अब यो चाहिँ नि उसको अगाडिको फर्स्ट 40 इयर्समा हुन सक्ने थियो, पहिलो 40 वर्षमै हुन सक्ने थियो। तर पहिलो 40 वर्षमा चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ कुन चाहिँ ज्ञानमा थियो? मिश्रको ज्ञानमा थियो, मिश्रको अनुभवमा थियो। अनि हामीसँग पनि हामीले गर्दै गरेको सेवकाईहरू हामी मिश्रकै ज्ञानमा, मिश्रकै अनुभवमा अगाडिबाट चलेर आएको परम्पराहरूमै हामी चलाइरहेको हुन्छौँ। अन्त कहाँ देख्छ त स्वर्गदूत? देख्नेहरूलाई पनि निन्दा गर्छ उल्टा। उसले देखेन भन्दै उसको छैन, स्वर्गदूत हुँदैन त होइन नि त। मोसाले पनि त देखेको थिएन नि त स्वर्गदूत। तर कति बेला देख्यो भन्दाखेरि चाहिँ नि जब ऊ 40 वर्ष त्यो उजाड स्थानमा गएर बस्यो नि, 40 वर्ष। सो यीशु ख्रीष्ट पनि जब 40 दिन उजाड स्थानमा गएर बस्नु भएको छ, त्यहाँदेखि के भएको छ? सेवा गर्ने आत्माहरू, स्वर्गदूतहरू चाहिँ यीशु कहाँ देखा परेको छ। तपाईँलाई म देखाउन चाहन्छु मत्तीको किताब 4 अध्याय, 3 अध्याय हो या 4 अध्यायमा है, त्यो परीक्षाको अन्तमा के भएको छ भन्दाखेरि चाहिँ 4 अध्यायमा, ओके मत्तीमा हेर्दैछ, मर्कुस लुकामा हेरौँ न, लुका 4 अध्यायमा हेरौँ। लुका 4 अध्यायमा पनि होइन रहेछ, त्यसो भए कहाँ हुने नि, मर्कुसमा पढौँ है। हजुर, मत्तीमा छ? ए 4:11 छ? ओके, मत्ती 4:11 हेरौँ। ओके, मत्ती 4 ओके 11 हो रहेछ, मत्ती 4:11। तर यो 4:11 मात्रै पढ्दा बुझ्दैन, 4:1 देखि नै पढ्नुपर्छ है। यसरी लेखेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लगिनुभयो र उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। सो यीशु ख्रीष्ट उजाड स्थानमा कति दिन हुनुहुँदैछ? 40 दिन 40 रात। मोसा उजाड स्थानमा कति दिन थियो? 40 वर्षसम्म थियो, 40 इयर्स। अब गन्तीमा एउटा नियम छ है, एक दिनको एक वर्ष भनेको। जब इजरायलीहरूले शङ्का गरे 40 दिनसम्म उनीहरू भेट दिन गएको थियो र त्यो एक दिन चाहिँ एक वर्षमा परिणत भयो। तर अब यीशु ख्रीष्टको लाइफमा हामीले हेऱ्यौँ भने यीशु ख्रीष्ट चाहिँ सुरुमै सेवा सुरु गर्ने बित्तिकै उहाँ कहाँ जानुभएको छ? उजाड स्थानमा जानुभएको छ, विल्डरनेसमा। पावलको किताबलाई, पावलको लाइफलाई हेऱ्यो भने पावलले पनि के भनेको छ? जब उसले प्रभुबाट प्रेरणा पायो, ऊ पनि के भयो? ऊ पनि उजाड स्थानमै गएको छ। सो हरेक व्यक्ति जो प्रभुले चलाउनु भएको व्यक्तिहरू छ, उनीहरू सम्भव त्यो उजाड स्थानमा पुग्छै पुग्छ। तर तपाईँको पहिलो 40 वर्षलाई वेस्ट गरेर पुग्नु पर्दैन। यीशु ख्रीष्ट चाहिँ सुरुमै जाइहाल्नुभयो, सुरुमा जाइहाल्नुभयो। यीशु ख्रीष्ट प्रसिद्ध हुनेपट्टि जानु भएन। शैतानले अफर त दिएको थियो, 3वटा अफर थियो, एउटा रोटीको थियो, एउटा प्रसिद्धपनको थियो है, अनि अर्को आफैलाई प्रमाणित गर्ने थियो। रोटी कपडा मकान थियो एउटा चाहिँ नम्बर 1, त्यहाँदेखि अर्को प्राइड थियो, प्राइड अफ लाइफ, अनि अर्को चाहिँ के थियो? आँखाको अभिलाषा। 3वटा कुरा थियो नि त, आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी। त्यो 3वटा कुरा ठाउँमा, त्यो ठाउँमा प्रभु यीशु ख्रीष्टको परीक्षा भएको थियो। त्यही 3वटा ठाउँमा आदम र हवाको पनि परीक्षा भएको थियो, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। सो यीशु ख्रीष्टले के गर्नुभयो? त्यो टाइममा उहाँले जित्नुभयो। अनि जब उहाँले जित्नुभयो, बाइबलले के भन्दैछ? त्यो 40 दिनको बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो अघि मत्ती किताब 4:11 दियाबलस उहाँलाई छोडेर, तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। है, उहाँ परीक्षामा पर्नु जाँदाखेरि स्वर्गदूत आएको थिएन, स्वर्गदूतहरू त्यति बेला सहायता गर्नु आएको थिएन। जब उहाँ विजयी हुनुभयो त्यहाँदेखि चाहिँ स्वर्गदूत के भयो? देखा पर्न थाल्यो। सो कोही कोही बेला मान्छे एन्जेलिक रेल्मलाई है त्यत्तिकै देखे। अनि मलाई चाहिँ यो कुरासँग, म आज यहाँ जवानहरू छ, थुप्रोजना हुनुहुन्छ, अलिकति म तपाईँलाई अवेर पनि गराउन चाहन्छु। तपाईँ जाँची नै भएको छैन लाइफमा, तपाईँ खाली नै भएको छैन, त्यहाँदेखि तपाईँले एकैचोटि हेभनली एन्काउन्टर पाउँदैछ भनेपछि चाहिँ त्यसको स्रोत कुन चाहिँ हो अलिक चिन्नुपर्छ, चिन्नुपर्छ है। सुन्नुहोस्, जाँचेकै छैन, खारेकै छैन, एकैचोटि एन्काउन्टर पाउँदैछ भनेपछि चाहिँ चिन्नुपर्छ। किन शैतान आफै पनि ज्योतिर्मय स्वर्गदूतको भेषमा आउँछ भनेको छ। सो अझै पनि लाइफमा यो 3वटा एरियालाई तपाईँले जित्नै भएको छैन। 3वटा एरिया कुन चाहिँ कुन चाहिँ थिएछ? पहिले यूहन्ना 2:15, 16, 17 पद अनुसार के भनेको छ? आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। यसलाई ओभरकम गरेन भने चाहिँ नि तपाईँकोमा अगाडि स्वर्गदूत देखा पर्दैछ, तपाईँले डङ्की डङ देख्दैछ स्वर्गदूत भने त्यो होइन, डुप्लिकेट हो त्यो। अब ओरिजिनल चाहिँ कति बेला आउँछ, कति बेला देखा पर्छ? जब त्यसलाई तपाईँले जित्नुहुन्छ, जित्नुहुन्छ। अन्त म त कोही कोही बेला छक्कै पर्छु, सुन्छु पनि, हाँस पनि उठ्छ, रिस पनि उठ्छ, माया पनि लाग्छ। किन हाँस उठ्छ भन्दाखेरि चाहिँ उसले टुप्पो न फेदको कुरा गरिरहेको छ। रिस चाहिँ किन उठ्छ भन्दाखेरि चाहिँ सिक न भन्दाखेरि सिक्नु चाहिँ तयारी छैन। माया चाहिँ किन लाग्छ भन्दाखेरि चाहिँ उसलाई सिकाउने कोही छैन। तर आज सुन्नुहोस् है, यो के हो, यो के हो? तपाईँले नि स्वर्गदूत भन्दै शैतान देख्दै त्यसबाट डाउनलोड हुँदैछ भने त्यो त डेन्जरस हो नि।
डेन्जरस हो त्यो डाउनलोडहरू, डेन्जरस हो। मलाई एक दिन नि एउटा मान्छेको गवाई सुन्दै थिएँ, अनि त्यो मान्छेको गवाई सुनेर छक्कै परेँ म एकछिन त, किनभने त्यो मान्छेको गवाई सुन्नुको लागि चाहिँ मलाई एकदमै रिनाउन्ड मान्छेले लगेको थियो। गएँ मैले चाहिँ त्यो लिडरलाई रेस्पेक्ट गरेको कारणले गर्दाखेरि म गएँ। तर जब म उसको कुरा सुने बसेर यस्तो स्पिरिचुअल एन्काउन्टर भन्यो, तर मैले उसलाई परमेश्वरको वचन उसलाई एउटा पनि उसले सपोर्टिङ केही पनि थिएन, उसको लाइफमा परमेश्वरको वचन केही पनि थिएन। त्यहाँदेखि बादमा गएर चाहिँ त्यो मान्छे एकदम हुन्छ नि एक किसिमको नक्कली पनि एबनर्मल थियो, एकदम एबनर्मल। एक दिन त यो जुङ्गालाई रातो बनाएर आएछ, छक्कै पऱ्यो। अन्त त्यो मेरो साथीले के भन्यो, होइन परमेश्वरले उसको रातो बनाइदिनु भएको, यो चाहिँ स्वर्गीय कलर अरे, है डाई गरेको देखिरहेको छ, अब स्वर्गीय कलर भन्छ, अब के भन्नु है। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी मरेको चाहिँ देखा पर्छ है, देखा पर्छ, मरेको चाहिँ देखाइ पर्छ। त्यो चाहिँ नमरेको पनि देखा पर्छ, मरेको पनि देखा पर्छ। यीशु ख्रीष्ट जब ओभरकम गर्नुभयो नि त्यो परीक्षालाई, जुन चाहिँ परीक्षामा आदम र हवा फेल भएको थियो है, पहिलो आदम फेल भयो, अन्तिम आदम फेल भएन, अन्तिम आदम फेल भएन, डिसिभ पनि भएन। जब उहाँले ओभरकम गर्नुभयो त्यहाँदेखि चाहिँ स्वर्गदूत सेवा टहल गर्नलाई आएको हो। काम नै नगरी है तपाईँलाई भटाभट केक ल्याइदिँदैछ भने चाहिँ समथिङ is रङ है, केही काम नै गरेको छैन, परमेश्वरको वचन मिलेन नि त, काम गर्नेले त भोजन पनि नखाओस् भनेर त्यो मिलेन नि त परमेश्वरको वचनसँग। स्वर्गले काम नै नगरी टपक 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 झार्दैछ त वचनैसँग मिलेन नि त त्यो। हो यसरी चेक गर्नुपर्छ, हामीले चेक गर्नुपर्छ। अन्त बाइबलले के भनेको छ हामीलाई, हिब्रूको किताबले भनेको छ कि तिम्रो अग्रजहरूको नमुनालाई हेर, जीवनको नमुनालाई हेर र पछ्याउ भनेको छ। फ्रुटलाई हेर भनेको छ, फललाई हेर्नुपर्छ, फललाई हेर्नुपर्छ। फरिसीहरूको फल चाहिँ के थियो भने अरूलाई भक्कु भन्थ्यो, अरूलाई भक्कु भन्थ्यो, आफ्नै लाइफ थिएन। अन्त म चाहिँ एउटा की सिकाइदिन्छु तपाईँलाई, भक्कु भन्ने मान्छेको चाहिँ घरमा जानुहोस् एकपल्ट, जानुहोस्, म तपाईँसँग बस्नु आएको, एक दुई दिन तपाईँसँग बस्छु, हेर्नुहोस् थाहा पाइहाल्छ त्यो भनेको साँच्चीकै हो कि भनाइअनुसार जिएको छ कि छैन। छैन भने चाहिँ बाइबलले पछ्याउ भनेको छैन। तपाईँलाई मनपर्छ होला, दामी लाग्छ होला, तर त्यो मन परेको र दामी लागेको त्यसलाई चाहिँ इन्फ्याचुएसन मात्रै भन्छ, इन्फ्याचुएसन मात्रै भन्छ। त्यो चाहिँ रङ डिसिसन हुन्छ लाइफमा। सो बाइबलले के भनेको छ, पहिलो हिब्रूको किताब 13 अध्यायको सायद 7 पदमा होला, हिब्रूको किताब 13 अध्यायको 7 पदमा पढौँ न हामी त, 7 हो कि होइन, म पनि स्योर भएन, 7मै रहेछ, हिब्रू 13 को 7 खोल्नु सबैजनाले, हिब्रू 13 को 7 पद पढ्नुभयो सबैले, हिब्रू 13 को 7 पढौँ न, 1 2 3। आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिनीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर। आमेन। सो बाइबलले भनेको छ तिम्रो अग्रजहरूलाई सम्झनामा राख जसले चाहिँ तिमीलाई परमेश्वरको वचन सुनाउँदैछ, अनि जीवनको परिणामलाई हेर, फललाई हेर। है, आज मैले तपाईँलाई यो सिकाउँदैछु नि, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी मारेको हुनुपर्छ भनेर चाहिँ मैले मारेको छुइनँ भने चाहिँ तपाईँले मलाई प्लिज नपछ्याउनुहोस्। शिक्षा राम्रै हो, तर प्लिज नपछ्याउनुहोस्, तपाईँ भ्रममा पर्छ। सो बाइबलले भनेको छ फललाई हेर, पहिला फललाई हेर। आँखाको अभिलाषा मारेको छ कि लोभी न लोभी छ है, कहीँ गयो भने सपिङ र घुम्नु मात्रै छ, ओहो चिनिहाल्यो, हुँदैन है। कहीँ यहाँ नेपाल आयो, सेकुवा कता पाउँछ, भुटुन कता पाउँछ है, सपिङ सेन्टर कता छ, ओहो चिनिहाल्नु पर्यो। म के गर्नु आएको यहाँ? सपिङ गर्नु आएको हो हजुर, सेकुवा खानु आएको हो होइन नि, परमेश्वरको काम गर्नु पो आएको त। हेर्नुपर्छ, नतिजालाई हेर्नुपर्छ। अनि भन्दैछ जीवनको परिणामलाई ध्यान देऊ र तिनको विश्वासलाई अनुकरण गर भनेको छ। तिनको विश्वासलाई चाहिँ त्यहाँदेखि चाहिँ तिमीले के गर, अनुकरण गर। ए यस्तो पो हुँदो रहेछ त, यस्तो। तर फरिसीहरूको प्रब्लम के थियो भन्दाखेरि नि, मत्ती किताब 23 अध्यायको 1 पदमा के भन्नुभयो, तिमीहरू फरिसीहरूले भनेको कुरालाई चाहिँ मान, तर तिनीहरू जस्तो चाहिँ नहो, because they don't practice what they preach. उसले जे प्रचार गर्छ त्यो चाहिँ ऊ आफैले अभ्यास गर्दैन। सो हामी चाहिँ कस्तो लिडर बनिनुपर्छ भन्दाखेरि चाहिँ हामीले जे प्रचार गर्छौँ त्यसलाई हामीले के गर्नुपर्छ, अभ्यास। पावलले के भन्यो, म आफैलाई कुट्छु भनेको छ, म आफैलाई कुट्छु र बसमा राख्छु कि अरूहरूलाई प्रचार गरिसकेपछि म आफै त्यो कुरामा दोषी नठहरौँ। सो हामीले आफैलाई बसमा राखेन, आफैलाई प्रचार गरेको कुरालाई जिएन भने चाहिँ अनुकरण नगर्नु, don't copy. So तपाईँ कस्तो लिडर बनिनु हुँदैछ, केमा इन्भेस्टमेन्ट छ तपाईँको? अनन्ततामा छ कि नरकुण्डमा छ लगानी? फरिसीहरूको चाहिँ केमा थियो भने लगानी नरकुण्डमा थियो, नरकुण्डमा थियो। मैले भनेको होइन, मत्तीको किताब 23 अध्यायले भनेको। हेर्नुहोस् त, मत्तीको किताब 23 अध्याय, फरिसीहरूले कहाँ इन्भेस्टमेन्ट गरेको थियो, कहाँ कहाँ धन थुपारेको थियो? मत्ती 23 को 15मा उनीहरूले चाहिँ धन चाहिँ नरकमा थुपारेको थियो। प्रभुले चाहिँ धन कहाँ थुपार्नु भन्नुभएको थियो? स्वर्गमा।
तर यिनीहरूले चाहिँ नरकमा थुपारेको थियो। मत्ती 23:15 पाउनुभयो सबैले? मत्ती 23:15 पढौँ हामी, जोडले पढौँ, 1 2 3। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चार्दछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोबर नरकको छोरो बनाउँछौ। कहाँ लगानी गर्दैछ यिनीहरूको धन? नरकमा। तर प्रभुले हामीलाई कहाँ थुपार्नु भन्नुभएको छ? स्वर्गमा। अब म ढोङ्गी छु भने मलाई फलो गर्नेलाई मैले दोबर ढोङ्गी बनाइन्छु, दोबर ढोङ्गी बनाइन्छु। यस्तो त्यो एउटा ढोङ्गी पाउनुको लागि चाहिँ उनीहरूले सात समुद्र चार्थ्यो अरे। अनि प्रभुले त उनीहरूलाई नरकको किरा भन्नुभयो फरिसीहरूलाई, तर तिनीहरूलाई पछ्याउने चाहिँ कति कति गुणा भयो अरे? 2 गुणा। सो हिब्रू किताबले हामीलाई के भनेछ है? अनि तिमीले हेर, तिम्रो अग्रजहरूको परिणामलाई हेर, फललाई हेर, त्यहाँ मात्रै अनुकरण गर, होइन भने चाहिँ नगर भनेको हो नि त, होइन भने नगर। सो यीशु ख्रीष्टको लाइफलाई हेऱ्यो भने स्वर्गदूत यीशु ख्रीष्टको लाइफमा फर्स्ट टाइम कति बेला देखियो? हजुर, जब उहाँ 40 दिनको त्यो परीक्षालाई उहाँले के गर्नुभयो? विजय हुनुभयो, विजय हुनुभयो। त्यहाँदेखि चाहिँ स्वर्गदूत आएको हो है। फर्स्ट डेमै उजाड स्थानमा जाँदै गर्दाखेरि स्वर्गदूत आएको भए त परीक्षालाई जित्न सजिलो हुन्थ्यो नि अन्त है। म स्वर्गदूतलाई रिलिज गर्छु, त्यो शैतानले मलाई परीक्षै गर्नु पाउँदैन भन्नुहुन्थ्यो नि। तर के भयो? पवित्र आत्माले लानुभयो, जाँचिन दिनुभयो। सो मोसा पनि त्यो 40 वर्षसम्म चाहिँ के हुँदै थियो? ऊ चाहिँ जाँचिँदै थियो, he was going through a trial. तर त्यो चाहिँ उसको 80 वर्ष पुग्दा हुनुपर्छ भन्ने चाहिँ स्वर्गमा लेखेको थिएन। ऊ आफैले के गर्यो? डिले है, स्पिरिचुअल डिले भन्छ त्यसलाई चाहिँ, आत्मिक ढिलोपन भन्छ। के भन्छ अरे? तपाईँको जीवनमा नि आत्मिक ढिलोपन तपाईँले ल्याउन सक्नुहुन्छ, ल्याउन सक्छ कि चाहिँ है, सही समयको सही कुरालाई ल्याउन सक्नुहुन्छ। पर्फेक्ट टाइमिङ, काइरोस टाइम भन्छ त्यसलाई चाहिँ, काइरोस समय, अपोइन्टेड टाइम, नियुक्त भएको समय, मोएडेम भन्छ, भएको समयलाई ल्याउन सक्नुहुन्छ कि चाहिँ आत्मिक ढिलोपनलाई ल्याउन सक्नुहुन्छ। अब आत्मिक ढिलोपन आयो नि त मोसाकोमा। मोसा त पापमा लडेन पनि, मजाको कुरा, उसले हत्या गरेको थियो, निश्चय नै परमेश्वरको अगाडि मोसाले क्षमा मागेको हुनैपर्छ, अन्त त उसले परमेश्वरको मुहारलाई देख्न पाउँथ्यो है। किन धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्छ। तर के भयो भन्दाखेरि चाहिँ मोसाको लाइफमा अब प्रेरितको किताबमा आउनुहोस्, प्रेरितको किताब अब यहाँ भन्दैछ 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत उनी कहाँ देखा पर्यो। सो कहिले थियो त्यो? 40 वर्षको अन्तमा, by the end of 40 years. अब अर्को सिजन सुरु हुँदैछ। अघि हामी मोसाको अब कुन चाहिँ भागलाई देख्दैछौँ? कति भाग थियो मोसाको उमेरको? यो कुन चाहिँ भाग थियो? हजुर, दोस्रो भाग थियो, दोस्रो भाग थियो। अब दोस्रो भागमा चाहिँ मोसाको लाइफमा के हुँदैछ? हेभनली एन्काउन्टर हुँदै थियो। अघिसम्म चाहिँ अर्थली एन्काउन्टर थियो। सो जे तिमीले पृथ्वीमा खोल्छौ कहाँ खोलिन्छ? स्वर्गमा खोलिन्छ। डे वानदेखि नै तपाईँलाई स्पिरिचुअल एन्काउन्टर हुँदैछ, चरित्र पनि बनाएको छैन, वचन पनि बुझेको छैन है, चरित्र आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकीलाई जितेकै छैन र तपाईँलाई एन्काउन्टर हुँदैछ भने चाहिँ तपाईँलाई आज म क्लियरली भनिदिउँ, त्यो चाहिँ सैतानिक एन्काउन्टर हो। त्यो चाहिँ सैतानिक तपाईँसँग भेटेको एउटा झम्का भेट मात्रै हो। हेभनली एन्काउन्टर्स चाहिँ त्यति बेला सुरु हुन्छ जब हामी पृथ्वीको कुरालाई खोल्नु थाल्छौँ, जान्दछौँ हामीले। त्यहाँदेखि चाहिँ कहाँको कुरा सुरु हुन्छ? अब त्यो मान्छेको जीवनमा स्वर्गको कुरा। मोसा नि त्यो दिनदेखि एउटा यस्तो रेल्मभित्र पस्यो, एउटा यस्तो डाइमेन्सनभित्र पस्यो, जुन चाहिँ डाइमेन्सनमा चाहिँ अब मोसाले चाहिँ स्वर्गको कुरालाई क्लियरली देख्न सक्थ्यो, सफासँगले देख्न सक्थ्यो, अथवा त्यहाँ भएको कुरालाई उसले तानिकन यहाँ तल पृथ्वीमा ल्याउन सक्थ्यो। सजिलो भयो अब उसको लागि, सजिलो भयो। तर त्यो हुनको लागि चाहिँ उसको बाहिरी मनुष्यत्व के हुनुपर्थ्यो? उप्केर जानु पर्थ्यो। हेर्नुहोस् है, बाहिर मनुष्यत्व, हाम्रो मनुष्यत्वको चाहिँ नि दुई तिनवटा काम छ। दोस्रो कोरिन्थी 3 अध्याय, यो लास्ट भर्सलाई पढ्छु, त्यसको बादमा हामी एकछिन 15 मिनटको ब्रेक लिन्छौँ अनि हामी फेरि पस्छौँ अर्को सेसनमा। दोस्रो कोरिन्थी 3 अध्यायलाई हामीले पढ्यौँ भने, दोस्रो कोरिन्थी 3 अध्यायलाई हामीले पढ्यौँ भने नि 12 देखि म पढ्न चाहन्छु, ओके होइन 15 देखि पढ्न चाहन्छु, 16 देखि पढ्न चाहन्छु। र मैले पढ्न खोजेको चाहिँ 18 पद हो वास्तवमा, तर 16 देखि नै पढ्छु, सो that तपाईँले यसलाई बुझोस्। पाउनुभयो सबैले? दोस्रो कोरिन्थी 3 को 15 देखि 16 देखि, 1 2 3। तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले परमप्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। आमेन। अब मोसाको सन्दर्भमा हेर्नुहोस्, जब मोसा प्रभुपट्टि फर्क्यो उसको आँखामा भएको घुम्टो के भयो? हट्यो। सँगै प्रभुपट्टि फर्क्यो, उसले के गर्यो? बल्दै गरेको पोथ्रा हेर्नलाई त्यतातिर फर्क्यो भनेको छ। त्यो चाहिँ नि कति बेला मान्छे प्रभुतर्फ फर्किन्छ? जब हाम्रोमा त्यो घुम्टो छ नि, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, चट्टै लिफ्ट हुन्छ नि, हटाइदिन्छौँ नि हामीले। अब बाइबलले भनेको छ आत्माद्वारा शरीरको कुरालाई मार भनेको छ, निर्मूल पार भनेको छ। कलस्सी 3:5 भनेको छ जुन कुरा तिमीमा शारीरिक छ त्यसलाई मार भनेको छ। रोमी 8:13 भनेको छ आत्माद्वारा शरीरको कुरालाई के गर, निर्मूल पार, त्यसो गर्यो भने तिमी बाँच्छौ भनेको छ। अब हो त्यो भनेको चाहिँ के हो भने प्रभुतर्फ फर्कियो त्यो मान्छे साँच्चीकै। अब प्रभुपट्टि फर्किने बित्तिकै नि फर्स्ट थिङ के हुन्छ भने घुम्टो हटाइन्छ। मोसालाई एउटा घुम्टोले छोपेको थियो, स्वर्गदूत त्यहीँ थियो, स्वर्गदूत त्यहीँ थियो, तर उसले देखेको थियो यत्रो 40 वर्षसम्म थिएन। त्यो पोथ्रा पनि त्यही थियो, ऊ पनि त्यही डाँडामा थियो, तर उसले किन देखेको सकेको थिएन भनेर त्यो त्यहाँ थिएन होइन, त्यो त सधैँभरिको लागि नै त्यहाँ थियो। बाइबलले के भनेको छ, तपाईँ त सनातनको चट्टान हुनुहुन्छ, एभरलास्टिङ रक हो उहाँ चाहिँ, सनातनको चट्टान हुनुहुन्छ। सो उहाँ त अगाडिबाटै हुनुहुन्थ्यो। दोस्रो पत्रुस 1:20 भन्छ उहाँ अगाडिबाटै, 2:20 भन्छ उहाँ अगाडिबाटै हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर समयको अन्तमा देखा पर्नुभयो। सो यहाँ अब देख्दैछौँ हामी, जब फर्किन्छ त्यो घुम्टो हटायो, नम्बर 1। नम्बर 1 चाहिँ के हुँदो रहेछ, हाम्रो जीवनको के हटाइँदो रहेछ प्रभुपट्टि फर्किँदा? घुम्टो है, घुम्टो हटायो। घुम्टो के केले बनेको थियो? आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। अब घुम्टो मात्रै हटाएन, त्यतिमै सकिँदैन। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ घुम्टो हटाएर चाहिँ अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। अब मोसाको लाइफको स्वतन्त्रता चाहिँ के भयो भन्दाखेरि नि उसले सजिलोसँगले स्वर्गको कुरालाई देख्न थाल्यो, सजिलोसँगले स्वर्गको कुरालाई बुझ्न थाल्यो। है, सबैजनाले यस्तो फिजिकल आइजले देख्दैन, तर उसको स्पिरिचुअल आइजले धर्मशास्त्र अनुसार देख्न थाल्छ, धर्मशास्त्रको ज्योतिमा हरेक कुरालाई बुझ्न थाल्छ। या त कसैले सियर्स अनोइन्टिङ हुन्छ, उसले देख्नु पनि थाल्छ। तर डाइरेक्ट देख्नुमा चाहिँ के डेन्जर छ एउटा भन्दाखेरि चाहिँ यदि तपाईँलाई स्क्रिप्चर थाहा छैन भने तपाईँ झुक्किनु पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो घुम्टो हटाएर हेऱ्यो भने चाहिँ तपाईँ झुक्किनुहुन्न, घुम्टोभित्रबाट हेऱ्यो भने तपाईँ झुक्किन्छ फेरि। अनि के हुन्छ, त्यो मान्छेको जीवनमा स्वतन्त्रता हुन्छ। अनि 18 पदले भन्दैछ हामी घुम्टो हटाएको मुहारले परमप्रभुको महिमालाई प्रतिबिम्बित गर्छौँ। अब हाम्रो परमेश्वरसँगको एन्काउन्टरको तीनवटा कुरा चाहिँ के हो? नम्बर 1 चाहिँ हामी स्वतन्त्र हुन्छ, नहटाए मतलब घुम्टो हटाएको मुहारले हामी प्रभुलाई देख्छौँ, नम्बर 1। नम्बर 2, प्रभुलाई देख्छ मात्रै होइन, प्रभुको महिमालाई प्रतिबिम्बित गर्छ। प्रतिबिम्बित जस्तै कि पत्रुस जब हिँड्थ्यो प्रेरितको दिनमा, उसले प्रभुको महिमालाई प्रतिबिम्बित गरेको कारणले गर्दाखेरि के गर्थ्यो, मानिसहरूले बिरामीहरूलाई पत्रुस हिँड्ने बाटोमा राखिदिन्थ्यो। सो त्यो महिमा चाहिँ उसकोबाट के हुन्थ्यो, ठोकेर त्यो बिमारीमा जान्थ्यो। त्यो चाहिँ त्यसलाई के भन्छ, प्रतिबिम्बित। अब यो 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 मैले एउटा ग्लासलाई लिएर उहाँ माथिको लाइटलाई यसो गरेँ भने यसले प्रतिबिम्ब गर्न सक्छ नि है, त्यसलाई टल्काएर यो लाइटलाई उहाँ पर छुट्याइदिनुहोस्। अहिले त उज्यालो छ रात देख्दैन, तर अँध्यारो हो भने चाहिँ ऊ पर त्यसले रिफ्लेक्ट गरेको देख्न थालिहाल्छ। त्यस्तै प्रकारले पत्रुसको लाइफबाट परमेश्वरको महिमा प्रतिबिम्बित हुँदाखेरि छाया पर्दा मान्छे के हुन थाल्यो, निको हुन थाल्यो। किनभने उसले चाहिँ छाया, उसकोबाट चाहिँ छाया थिएन, तर ऊबाट चाहिँ महिमा प्रतिबिम्बित हुँदै थियो। तर देख्नेलाई चाहिँ कस्तो लाग्यो, छायाले निको पारे जस्तो लाग्यो। तर के गर्दै थिएछ, महिमा प्रतिबिम्बित हुँदै थियो। अब त्यहाँ के भन्दैछ, अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। तर अब मजाको कुरा चाहिँ के भने यसले चाहिँ लाइटलाई मात्रै रिफ्लेक्ट गर्ने भएन, यसले लाइटलाई मात्रै रिफ्लेक्ट गर्ने भएन, तर के भयो, यो आफै नै लाइट बाल्ने भयो, यो आफै नै लाइट भयो। अघि चाहिँ के गर्दै थियो, प्रतिबिम्बित मात्रै गर्दै थियो, लाइटलाई यसो देखायो भने मात्रै हुँदै थियो। तर अब लाइटमा नदेखाइकन यसो गर्दाखेरि पनि ऊ नै के भयो, लाइटमा परिणत भयो। त्यसलाई चाहिँ के भनेको छ यहाँ, त्यहाँ भन्दैछ ऊ चाहिँ एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छ। तीनवटा कुरा के के थियो? नम्बर 1, घुम्टो के भयो, हटायो, स्वतन्त्रता आयो घुम्टो हटाउने बित्तिकै। नम्बर 2 के भयो, उसले महिमालाई प्रतिबिम्ब गर्न थाल्यो। नम्बर 3 के भयो, ऊ नै के भयो, उहाँको रूपमा एउटा महिमादेखि अर्को महिमामा बदलिँदै गयो, बदलिँदै गयो। सो मोसाको लाइफमा के हुँदैछ, अब उसले चाहिँ के गर्यो, उसले ऊ कहाँ स्वर्गदूत देख्यो। अब उसको जीवनको दोस्रो अध्याय सुरु हुँदैछ है। यो दोस्रो अध्यायलाई चाहिँ अब हामी यो ब्रेकको बादमा हामी सिक्नेछौँ। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। आमेन। प्रेरितको